ओके, आजको डिस्कसन सुरु गरौँ है। हामी फाइनेन्सियल म्यानेजमेन्टको chapter number 4 risk return and पोर्टफोलियोवाला chapter सुरु गर्छौँ आजबाट। र एक्जाम पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने यो च्याप्टरबाट कि भने 10 मार्क्सको न्युमेरिकल आउँछ कि भने 15 मार्क्सको न्युमेरिकल कन्फर्म सोध्छ नै है। कि त 10 मार्क्सको न्युमेरिकल कि भने 15 मार्क्सको न्युमेरिकल कन्फर्म सोध्छ नै सोध्छ। त्यही भएर कि त 10 मार्क्स कि भने 15 मार्क्सको लागि तिमी प्रिपेयर्ड हुनुपर्छ यो च्याप्टरबाट। र त्यो सँगसँगै एडिसनल तिमीलाई 2 मार्क्सवाला थ्योरिटिकल क्वेसन सोधिदिन सक्छ यो च्याप्टरबाट। अनि अर्को फेरि एडिसनल 2 मार्क्सवाला न्युमेरिकल क्वेसन पनि सोधिदिन सक्छ। त्यही भएर अल टुगेदर यो च्याप्टरबाट 12 मार्क्सदेखि 19 मार्क्ससम्मको क्वेसन आउन सक्छ है। र केही पनि गाह्रो छैन, केही कन्सेप्चुअल पार्ट बुझ्ने हो, केही फर्मुला डिराइभ गरेको पार्ट बुझ्नुपर्छ, फर्मुला कसरी बनिरहेको छ भनेर थाहा पाउनुपर्छ। र त्यो सँगसँगै फर्मुलामा भ्यालु सब्सटिट्युट गर्दाखेरि कसरी गर्ने भन्ने पार्ट बुझियो भने केही पनि गाह्रो छैन क्या, 15 मार्क्स त्यत्तिकै आउँछ है। त्यही भएर अगाडिदेखिको पार्ट चाहिँ ध्यान दिनु पर्यो, फर्मुला डिराइभ गरेको पार्टदेखि ध्यान दियो भने केही पनि गाह्रो हुनेवाला छैन। र यो च्याप्टरमा सबैभन्दा पहिले हामी रिटर्नको बारेमा डिस्कस गर्छौँ, रिटर्नको क्यालकुलेसन सक्छौँ, अनि फेरि रिस्कको बारेमा डिस्कस गर्ने हो, अनि रिस्कको केही क्यालकुलेसनहरू हामी गर्छौँ, अनि फेरि बल्ल पोर्टफोलियोको पार्टपट्टि डिस्कसन गर्नतिर लाग्छौँ है। र अब चाहिँ टपिक बनाइराख पहिला सुरु रिटर्न भनेर है। पहिला सुरु त what is return भनेर बुझ्नुपर्छ। यहाँनिर रिटर्न बुझ्नको लागि सपोज कुनै एउटा यहाँ ए भन्ने पर्सन छ, आज ए भन्ने पर्सनसँग इन्भेस्टमेन्ट गर्नको लागि 10,000 रुपिज छ है। सपोज यो इन्भेस्टरसँग आज मार्केटमा गएर कुनै सेक्युरिटिजमा इन्भेस्टमेन्ट गर्नको लागि अरू कुनै सेक्टरमा लगेर इन्भेस्टमेन्ट गर्नको लागि 10,000 रुपिज छ क्या। अनि यो इन्भेस्टरले आज लगेर मार्केटमा 10,000 इन्भेस्टमेन्ट गरियो र सपोज उसले 2 वर्षको लागि इन्भेस्टमेन्ट गरिरहेको छ भने मैले यहाँ टाइमलाइनको अर्को एन्डमा 2 इयर्स भनेर लेखाइदिएँ। यो यसले 2 वर्षको लागि मार्केटमा लगेर इन्भेस्टमेन्ट गरिरहेको हो क्या। अनि 2 वर्ष पछाडि त्यही जुन आज इन्भेस्टमेन्ट गरेको सेक्युरिटिज छ त्यसलाई 2 वर्ष पछाडि मार्केटमा गएर सेल गर्दाखेरि त्यो सेक्युरिटिजबाट उसलाई 14,000 रुपिज चाहिँ रेभिन्यू अर्न भइरहेको छ सपोज है। भनेको आज इन्भेस्टमेन्ट गर्दाखेरि 10,000 रुपिज इन्भेस्टमेन्ट गरेको हो क्या। अनि 2 वर्ष पछाडि त्यही इन्भेस्टमेन्टबाट उसलाई 14,000 रुपिज बराबरको रेभिन्यू अर्न भइरहेको छ। त्यसो भए यो जुन दुईटा बिचको डिफ्रेन्स छ नि, 10,000 र 14,000 बिचको डिफ्रेन्स हो, यो डिफ्रेन्सलाई चाहिँ हामी रिटर्न भनेर भन्ने हो क्या। जुन त्यो 10,000 र 14,000 बिचको डिफ्रेन्स अर ग्याप छ, 14,000 माइनस 10,000 गर्दाखेरि जुन यो 4,000 भनेर क्यालकुलेट हुन्छ, यो 4,000लाई चाहिँ हामी रिटर्न भनेर भन्ने हो। यसको मतलब रिटर्न भनेको के रहेछ? Excess revenue over the expenditure. Expenditure भन्दा बढी कति रेभिन्यू चाहिँ अर्न भइरहेको छ अर जेनेरेट भइरहेको छ त्यसलाई चाहिँ हामी रिटर्न भनेर भन्छौँ। एक लाइन यहाँनिर लेखिराख्नु है, excess revenue over the expenditure भनेर लेख। एक्सेस रेभिन्यू भन्नुको मतलब एक्सपेन्डिचर भन्दा अर खर्च भन्दा बढी रेभिन्यू चाहिँ कति आइरहेको छ, हो त्यो बढी आएको पोर्सनलाई अर बढी आएको पार्टलाई चाहिँ हामी रिटर्न भनेर भन्ने हो है। त्यसो भए यहाँनिर एक्सेस रेभिन्यू भनेर लेखिराख, okay, excess revenue over the expenditure भनेर लेख, ओभर the expenditure भनेर गर्नु। ल, एक्सपेन्डिचर भन्दा जति बढी रेभिन्यू अर्न भइरहेको छ त्यो पार्टलाई चाहिँ हामी रिटर्न भनेर भन्छौँ। एउटा डेफिनेसन यो भयो। र मार्केटमा लगेर कुनै इन्भेस्टरले अरू कुनै इन्डिभिजुअलले इन्भेस्टमेन्ट गरिरहँदाखेरि त्यहाँनिर रिस्क फेस गर्नुपर्ने हुन्छ क्या। त्यसो भए इन्भेस्टरले मार्केटमा लगेर इन्भेस्टमेन्ट गरिरहँदाखेरि रिस्क फेस गरे बापत जुन रिवार्ड अर्न गरिरहेको हुन्छ त्यसलाई पनि हामी रिटर्न भनेर भन्ने हो। भनेको मतलब कोही इन्भेस्टरले मार्केटमा लगेर इन्भेस्टमेन्ट गरिरहँदाखेरि त्यहाँनिर रिस्क फेस गर्नुपर्छ है, त्यहाँनिर डेन्जर हुन्छ, सधैँभरि प्रफिटै हुन्छ भन्ने छैन, उसले लस पनि फेस गर्नुपर्ने सिचुएसन आउन सक्छ। त्यसो भए मार्केटमा लगेर इन्भेस्टमेन्ट गरिरहँदाखेरि जुन उसले रिस्क फेस गरिरहेको छ त्यो रिस्क फेस गरे बापत जुन रिवार्ड पाइरहेको छ त्यसलाई चाहिँ हामी रिटर्न भनेर भन्ने हो। यहाँनिर लेखिरहेको रिटर्न is the reward भनेर लेख है, रिटर्न is the reward भनेर लेखिराख है, रिवार्ड फर बियरिङ रिस्क भनेर लेख अर फर फेसिङ रिस्क भनेर लेख है, return is the reward for facing risk भनेर लेखिराख अर बियरिङ रिस्क भनेर लेखे पनि हुन्छ। रिस्क लिए बापत जुन रिवार्ड पाइरहेको हुन्छ त्यसलाई चाहिँ हामी रिटर्न भनेर भन्छौँ। ल, यो दुईटा डेफिनेसन चाहिँ सम्झिराख्ने रिटर्नको लागि है। अब त्यसो भए म क्यालकुलेसनको पार्ट बुझाउनतिर जान्छु है। यहाँनिर एकापट्टि हिस्टोरिकल भनेर लेखिराख, ओके, एउटापट्टि एन्डमा अर लेफ्ट ह्यान्ड साइडमा हिस्टोरिकल भनेर नोट डाउन गर्ने र राइट ह्यान्ड साइडमा यहाँनिर प्रोभाबिलिटी भनेर लेखिराख। एकापट्टि हिस्टोरिकल र अर्कोपट्टि प्रोभाबिलिटी भनेर नोट डाउन गर्ने।
अब एक्जाममा तिमीलाई क्वेसन आउँदाखेरि यही दुईटा प्याटर्नको क्वेसन आउने हो क्या, कि भने हिस्टोरिकल इन्फर्मेसनवाला केस आउँछ कि भने प्रोभाबिलिटीवाला केस सोधिरहेको हुन्छ। हिस्टोरिकल केस कुन केसलाई भन्ने त भन्दा इफ क्वेसनले तिमीलाई इयर प्रोभाइड गरिरहेको छ र अर्को कोलुममा चाहिँ रिटर्न भनेर प्रोभाइड गरिरहेको छ भने यस्तो इन्फर्मेसनलाई चाहिँ हामी हिस्टोरिकल इन्फर्मेसन भनेर भन्छौँ। र प्रोभाबिलिटीवाला इन्फर्मेसन भन्नुको मतलब चाहिँ एउटा कोलुममा तिमीलाई प्रोभाबिलिटी भनेर दिइरहेको छ र अर्को कोलुममा चाहिँ रिटर्न भनेर प्रोभाइड गरिरहेको छ भने यसरी प्रोभाबिलिटी र रिटर्न दिइरहेको वाला इन्फर्मेसनलाई चाहिँ हामी प्रोभाबिलिटीवाला इन्फर्मेसन भनेर भन्छौँ। अब फेरि मैले त्यो लेफ्ट ह्यान्ड साइडमा लेख्न सुरु गरेँ। इयरमा सपोज यहाँनिर 1 2 3 है, 3 वर्षसम्मको सपोज रिटर्न प्रोभाइड गरिरहेको छ इन्भेस्टरले। एक वर्षमा गएर इन्भेस्टमेन्ट गर्ने हो भने अरू एक वर्षको लागि इन्भेस्टमेन्ट गर्दाखेरि त्यहाँबाट सपोज 10% रिटर्न अर्न गरियो है। त्यस्तै गरेर फेरि उसले अर्को वर्ष लगेर इन्भेस्टमेन्ट गर्दाखेरि 15 इयर्स 15% अर्न गरिरहेको छ, रिटर्न कमाइरहेको छ। त्यस्तै गरेर थर्ड इयरमा लगेर इन्भेस्टमेन्ट गर्दाखेरि अगेन योबाट उसले सपोज 13% अर 14% लेखन है, 14% रिटर्न अर्न गरिरहेको छ। ल, यसरी तिमीलाई एउटा कोलुममा इयर प्रोभाइड गरिरहेको छ र अर्को कोलुममा चाहिँ रिटर्न भनेर प्रोभाइड गरिरहेको छ भने यस्तो इन्फर्मेसनलाई चाहिँ हामी हिस्टोरिकल इन्फर्मेसन भनेर भन्ने हो। र प्रोभाबिलिटीवाला इन्फर्मेसन भन्नुको मतलब चाहिँ यसरी क्या, सपोज एउटा कोलुममा तिमीलाई प्रोभाबिलिटी दिएको छ 0.3, अर्कोमा 0.4 भनेर प्रोभाइड गरियो, अनि फेरि अर्कोमा यहाँनिर 0.3 भनेर प्रोभाइड गरिरहेको छ। यसरी एउटा कोलुममा प्रोभाबिलिटी र अर्को कोलुममा चाहिँ रिटर्न प्रोभाइड गरिरहेको छ, सपोज 10% है, अनि फेरि अर्कोमा 20%, 30% भनेर यसरी एउटा कोलुममा प्रोभाबिलिटी र अर्को कोलुममा रिटर्न प्रोभाइड गरिरहेको भने त्यस्तो इन्फर्मेसनलाई चाहिँ हामी प्रोभाबिलिटीवाला इन्फर्मेसन भनेर भन्छौँ। र हिस्टोरिकल इन्फर्मेसन छ भने त्यसलाई छुट्टै फर्मुला युज गरेर छुट्टै क्यालकुलेसन गर्नुपर्छ, अनि प्रोभाबिलिटीवाला इन्फर्मेसन प्रोभाइड गरिरहेको छ भने त्यसलाई फेरि छुट्टै ट्रिट गरेको हुनुपर्छ। त्यही भएर क्वेसन हेर्ने बित्तिकै तिमीले आइडेन्टिफाई गर्नुपर्ने भनेको मलाई हिस्टोरिकल इन्फर्मेसन दिइरहेको छ कि मलाई प्रोभाबिलिटीवाला इन्फर्मेसन प्रोभाइड गरिरहेको छ भनेर आइडेन्टिफाई चाहिँ गर्नु पर्यो। यति काम बुझिराख्ने अहिलेदेखि है, कि भने हिस्टोरिकल इन्फर्मेसन आउँछ कि भने प्रोभाबिलिटीवाला इन्फर्मेसन आउँछ। अब त्यसो भए यहाँनिर मैले लेफ्ट ह्यान्ड साइडमा लेख्दैछु, हिस्टोरिकल इन्फर्मेसन हो भने त्यसमा सबैभन्दा पहिले तिमीले क्यालकुलेसन गर्नुपर्ने भनेको एभरेज रिटर्न भनेर क्यालकुलेसन गर्नुपर्छ। यहाँनिर लेखिराख average return. If historical information provide गरिरहेको छ भने त्यहाँ गएर तिमीले एभरेज रिटर्न क्यालकुलेसन गर्नुपर्ने हुन्छ अर एक्सपेक्टेड रिटर्न भनेर क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यहाँनिर लेखिराख average return or expected return भनेर। र if historical information provide गरिरहेको हो अर इयरवाला इन्फर्मेसन प्रोभाइड गरिरहेको हो र त्यसमा average return or expected return calculation गर्नको लागि सोधिरहेको छ भने त्यसलाई डिनोट गर्दाखेरि आर बारले डिनोट गर्नुपर्छ र R bar is equal to formula लेखिराख समेसन are अनि डिभाइडेड बाई एन भनेर गर्ने है। Summation R divided by N गरिसकेपछि योबाट तिमीलाई चाहिने average return or expected return भनेर क्यालकुलेट हुन्छ। अब त्यस्तै गरेर फेरि मैले अर्को राइट ह्यान्ड साइडमा पनि लेखाइदिएँ एक नम्बर भनेर है। त्यसमा इफ प्रोभाबिलिटीवाला इन्फर्मेसन तिमीलाई प्रोभाइड गरिरहेको छ भने त्यसमा चाहिँ एक्सपेक्टेड रिटर्न भनेर क्यालकुलेट गर्नुपर्छ। यहाँनिर बुझिहाल्ने है, इफ प्रोभाबिलिटीवाला इन्फर्मेसन हो भने त्यहाँनिर तिमीले एक्सपेक्टेड रिटर्न भनेर क्यालकुलेसन गर्नुपर्ने हो है। र एक्सपेक्टेड रिटर्नलाई डिनोट गर्दाखेरि प्रोभाबिलिटीवाला केसमा चाहिँ हामीले इआरले डिनोट गर्नुपर्छ। एक्सपेक्टेडको ई र रिटर्नको आरले डिनोट गर्ने हो। योबाट तिम्रो इआर अर एक्सपेक्टेड रिटर्न भनेर क्यालकुलेसन हुन्छ। र एक्सपेक्टेड रिटर्न क्यालकुलेट गर्नको लागि ER is equal to यहाँनिर फर्मुला लेखिराख समेसन are multiply PS भनेर गर्ने है। रिटर्न र प्रोभाबिलिटिजलाई मल्टिप्लाई गरिसकेपछि योबाट तिम्रो एक्सपेक्टेड रिटर्न भनेर क्यालकुलेसन हुन्छ। अब यो तिमीले फर्मुला सम्झियौ भने फर्मुलाले जे जे कुरा डिरेक्ट गरिरहेको छ, जे जे कुरा तिमीलाई सजेस्ट गरिरहेको छ त्यही फलो गर्दै जाने हो क्या। हेर त, यो लेफ्ट ह्यान्ड साइडपट्टि आर बार भनेर गरेको छौ अनि R bar is equal to summation R divided by N भनेर गरे हो नि त। त्यहाँनिर समेसन are भनेको छ क्या। माथि जति पनि रिटर्न छ, आर भनेको रिटर्न हो, माथि जति पनि टेबलमा तिमीलाई रिटर्न प्रोभाइड गरेको छ त्यो रिटर्न जति सबलाई समेसन गर भने हो क्या। त्यो भनेको एड गर भनेको। त्यसपछि माथिको रिटर्न हेर त टेबलमा तिम्रो कपीमा पनि छ 10% अनि प्लस 15% प्लस 14% भनेर छ। अनि डिभाइडेड बाई एन भनेको नम्बर अफ इयर्स, कति वर्षको इन्फर्मेसन क्वेसनले प्रोभाइड गरेको छ त्यसले डिभाइड गरिदिने। यहाँनिर 1, 2, 3 भनेर 3 वर्षको इन्फर्मेसन दिइरहेको छ भने डिभाइडेड बाई 3 भनेर गरिदियो। ल, योबाट तिम्रो आर बार भनेर क्यालकुलेसन हुन्छ। गर, 10 प्लस 15 प्लस 14 गर्दाखेरि 39 आयो, डिभाइडेड बाई 3 भनेर गरिदिने। यो गर्दाखेरि 13% भनेर क्यालकुलेट हुन्छ। ल, R bar is equal to 13% भनेर हिस्टोरिकल इन्फर्मेसनको केसमा यसरी क्यालकुलेसन गरेको हुनुपर्छ। अब फेरि राइट ह्यान्ड साइडमा हेर त, फर्मुलाले के भन्दैछ? ब्राकेटभित्र हेर ल, आर मल्टिप्लाई पिएस भनेर गरेको छौ क्या। हेर न, रिटर्न र प्रोभाबिलिटिजलाई मल्टिप्लाई गर भनेको हो। त्यहाँनिर क्वेसनमा अरू फर्मुलामा फर्मुला आफैले तिमीलाई सजेस्ट गरिरहेको छ क्या, के काम गर्ने भनेर। हेर त, ब्राकेटभित्र आर मल्टिप्लाई पिएस भनेर भन्दैछ। त्यो भनेको रिटर्न र प्रोभाबिलिटिजलाई मल्टिप्लाई गर भनेको छ। अनि रिटर्न र प्रोभाबिलिटिजलाई मल्टिप्लाई गरिसकेपछि त्यहाँ समेसन गर भनेर भन्दैछ। त्यसो भए रिटर्न र प्रोभाबिलिटिजलाई मल्टिप्लाई गर्दै जाने। हेर त, माथि रिटर्न टेबलमा कति छ? 10% मल्टिप्लाई पिएस क्या, प्रोभाबिलिटिज भनेको कति छ? 0.3 भनेर छ। अनि रिटर्न र प्रोभाबिलिटिजलाई मल्टिप्लाई गरिसकेपछि समेसन गर्दै जानुपर्छ भनेको छ। त्यसपछि प्लस गर्ने, फेरि अर्को रिटर्न 20% मल्टिप्लाई त्यसको प्रोभाबिलिटिज हेर त माथि 0.4 भनेर छ। अनि फेरि अर्कोमा लास्ट रिटर्न भनेको 30% भनेर छ, अनि मल्टिप्लाई फेरि 0.3 भनेर गरिदिने। ल, यसरी रिटर्न र प्रोभाबिलिटिज मल्टिप्लाई गर्दै जाने हो। यो माथिको टेबल पनि हेर ल, यहाँनिर 10% र 0.3लाई मल्टिप्लाई गरेको हो क्या, अरू केही पनि गरेको छैन है। रिटर्न र प्रोभाबिलिटिज, रिटर्न र प्रोभाबिलिटिज, अनि फेरि अर्कोमा रिटर्न र प्रोभाबिलिटिजलाई मल्टिप्लाई गरेको र त्यसलाई समेसन गरेको हो। यति गरिसकेपछि यहाँबाट तिम्रो एक्सपेक्टेड रिटर्न भनेर क्यालकुलेट हुन्छ, that is 20% भनेर क्यालकुलेट हुने रहेछ। ल, यति काम गर्न आयो भने रिटर्नवाला पार्ट सकिहाल्यो है। रिटर्नमा कि त तिमीले एभरेज रिटर्न क्यालकुलेट गर्नुपर्छ, that is R bar calculate गर्नुपर्ने हो, कि भने इआर भनेर क्यालकुलेट गर्नुपर्छ अर एक्सपेक्टेड रिटर्न भनेर क्यालकुलेट गर्नुपर्ने हो है। यहाँसम्मको पार्ट भयो भने रिटर्नको काम सकियो। अब त्यसो भए अर्कोमा रिस्क भनेर टपिक लेखिराख, यहाँनिर रिस्क भनेर लेख्ने। रिस्क भन्ने बित्तिकै यसको पनि तिमीले डेफिनेसन चाहिँ सम्झिनुपर्छ। कुनै इभेन्टमा, कुनै फेनोमेननमा, कुनै इन्भेस्टमेन्टमा अरू कुनै वर्कमा क्या कहीँ कतै लस हुन सक्ने पोसिबिलिटी छ है, लस हुन सक्ने चान्स छ भने त्यस्तो फेनोमेननलाई अरू त्यस्तो कन्डिसनलाई, त्यस्तो सिचुएसनलाई चाहिँ हामी रिस्क भनेर भन्छौँ। Risk is a possibility of loss भनेर सम्झिराख्ने। कुनै पनि सिचुएसनमा क्या अरू कुनै पनि इभेन्टमा, कुनै पनि ह्यापनिङमा if loss हुन सक्ने पोसिबिलिटी देखेको छौ भने त्यहाँ रिस्क छ भनेर बुझ्नुपर्छ है। यहाँनिर लेखिराख, रिस्क भनेको पोसिबिलिटी अफ लस भनेर लेख है। Possibility of loss, 100% sure छैन क्या त्यहाँनिर है, गेनै हुन्छ भन्ने छैन, कहीँ कतै 1% मात्र लस हुन सक्ने चान्स छ भने त्यहाँनिर रिस्क छ भनेर बुझिहाल्नुपर्छ। अब यहाँनिर बुझ्नको लागि सपोज यहाँ ए भन्ने कुनै एउटा पर्सन छ। अब यो पर्सनलाई रोडको यो साइडबाट अर्को साइडमा पुग्नुपर्ने छ। अब त्यसो भए यो ए भन्ने पर्सन रोडको यो साइडबाट, लेफ्ट साइडबाट राइट ह्यान्ड साइडमा पुग्न पनि सक्छ, नपुग्न पनि सक्छ क्या, त्यहाँनिर लस हुन सक्ने चान्स पनि छ है। इफ कुनै पनि इभेन्टमा, कुनै पनि ह्यापनिङमा त्यो जेसुकै होस् है, लस हुन सक्ने चान्स देखिने बित्तिकै त्यहाँ रिस्क छ भनेर बुझिहाल्नुपर्छ। र रिस्कलाई अर्को वर्डमा पनि तिमीले डिफाइन गर्न सक्छौ, risk is a situation which may be happen or may not be happen भनेको मतलब त्यस्तो सिचुएसन जुन सिचुएसन हुन पनि सक्छ नहुन पनि सक्छ भनेर एक्जिस्ट भइरहेको छ भने त्यस्तोलाई चाहिँ हामी रिस्क भनेर भन्छौँ। यहाँनिर लेखिरहेको risk is define as the situation भनेर लेख है। मैले चाहिँ यहाँ सिचुएसनबाट लेखाइदिएँ, अगाडिको लाइन चाहिँ लेख्ने ल। Risk is define as the situation भनेर लेख, situation which may be happen or may not be happen क्या, हुन सक्ने चान्स पनि छ नहुन सक्ने चान्स पनि एक्जिस्ट भइरहेको छ सँगसँगै भने त्यस्तो सिचुएसनलाई चाहिँ हामी रिस्क भनेर भन्छौँ। सिचुएसन अनि लेख यसलाई which may be happen or may not be happen भनेर लेख है, which may be happen or may not be happen भनेर लेख, मे not be happen भनेर गर्नु। त्यस्तो सिचुएसन जहाँ हुन सक्ने चान्स पनि भइरहेको छ नहुन सक्ने चान्स पनि त्यतिकै छ क्या, त्यस्तो सिचुएसनलाई चाहिँ हामी रिस्क भनेर भन्ने हो। यो लाइनलाई कम्प्लिट गर, situation which may be happen or may not be happen भनेर लेखिराख है, मे not be happen भनेर लेख्ने। ल, यति गरिसकेपछि यहाँबाट तिम्रो रिस्कवाला डेफिनेसन सकिन्छ। अब त्यसो भए रिस्कमा चाहिँ तिमीले भेरियस बेसिसमा रिस्क कति छ भनेर क्यालकुलेट गर्नुपर्ने हुन्छ।
त्यसको लागि पहिला सुरु ए नम्बरमा लेखिराख, भेरिएन्स भनेर लेख है। भेरिएन्स मेजर गर्नुपर्ने हुन्छ र यसलाई इन सर्ट आजबाट हामी भिएआर भनेर लेख्छौँ है। भेरिएन्स कहीँ कतै मेजर गर्नुपर्ने छ भने भिएआरले डिनोट गर्ने हो। र इफ हिस्टोरिकलवाला केस छ भने मैले यहाँ लेफ्ट ह्यान्ड साइडमा जुन पार्ट लेखाइरहेको छु त्यो हिस्टोरिकलको लागि हो है, र राइट ह्यान्ड साइडमा जुन पार्ट डिस्कस गराइरहेको हुन्छु त्यो चाहिँ तिमीलाई प्रोभाबिलिटीवाला केसको बारेमा लेखाइरहेको हो। त्यसो भए यहाँनिर भिएआर भनेर लेख। इफ कहीँ कतै भिएआर भनेर क्यालकुलेसन गर्नुपर्ने छ भने यहाँनिर फर्मुला सम्झिने, समेसन आर माइनस आर बारको स्क्वायर भनेर गर अनि डिभाइडेड बाई एन माइनस वान भनेर गरिदेऊ। योबाट तिम्रो भेरिएन्स कति हो भनेर क्यालकुलेट हुन्छ। यो लेफ्ट ह्यान्ड साइडमा भर्खरै जुन पार्ट लेखेको त्यो हिस्टोरिकल इन्फर्मेसनको लागि हो है। अर्को क्वेसनले तिमीलाई इयर प्रोभाइड गरिरहेको छ भने त्यसमा भेरिएन्स क्यालकुलेसन गर्नको लागि लेफ्ट ह्यान्ड साइडमा लेखेको वाला फर्मुला युज गर्नुपर्ने हुन्छ। अनि राइट ह्यान्ड साइडमा फेरि मैले भिएआर भनेर लेखाइदिएको छु, त्यहाँनिर लेखिराख समेसन आर माइनस इआर भनेर लेख। यसमा चाहिँ आर बार लेख्न पाइँदैन है, इआर भनेर गर्ने हो अनि त्यसको स्क्वायर फेरि अनि मल्टिप्लाई पिएस भनेर गरिदियो। ल यति गरिसकेपछि यहाँबाट भेरिएन्स भनेर क्यालकुलेट हुन्छ। अब फेरि माथिको टेबललाई मैले यहाँ जस्ताको त्यस्तै कपी पेस्ट गरेँ, तिमीहरूले पनि सार्ने ल है। माथिको टेबललाई यहाँ जस्ताको त्यस्तै लेखिराख, एउटा कोलुममा इयर भनेर थियो है, अर्को कोलुममा यहाँनिर मैले रिटर्न भनेर लेखाइदिएको थिएँ। अब यो प्रोभाबिलिटीको लागि चाहिँ अहिले डिस्कस नगरौँला, अहिले भर्खरै चाहिँ हिस्टोरिकलको लागि मात्र लेख्ने है। एकापट्टि इयर लेखिराख, अर्कोपट्टि रिटर्न भनेर लेख। यसको काम सकौँ अनि बल्ल प्रोभाबिलिटीवालापट्टि जाउँला के है। अब इयरमा हेर त माथिको इन्फर्मेसन जस्ताको त्यस्तै लेख भनेको छु, अरू केही पनि छैन। यहाँनिर 1 2 3 भनेर लेख, अनि रिटर्नमा मैले त्यहाँ 10% लेखाइदिएको छु, अनि फेरि अर्कोमा 15% भनेर लेखाइदिएको, and next one is 14% भनेर लेखाइदिएको थिएँ। यो जस्ताको त्यस्तै लेख्ने। अब तिमीलाई भेरिएन्स भनेर क्यालकुलेसन गर्नुपर्ने छ भने फर्मुलातिर ध्यान दिने हो क्या। हेर त फर्मुलामा के भन्दैछ, समेसन आर माइनस आर बारको स्क्वायर डिभाइडेड बाई एन माइनस 1 भनेर भन्दैछ क्या। त्यो भनेको अब तिमीले सिम्प्लिफिकेसनको रुल त पढ्दै आइरहेको हो नि त। सिम्प्लिफिकेसनको रुलले के भन्छ, सबैभन्दा पहिले ब्राकेटभित्रको काम गर्नुपर्छ भनेर भन्थ्यो। त्यसपछि ब्राकेटभित्र त्यहाँनिर के भनेको छ, आर माइनस आर बार भनेर भन्दैछ। त्यसपछि टेबलमा लगेर तिमीले त्यही आर माइनस आर बार भनेर थप्नुपर्छ। त्यहाँ फर्मुलाले जे जे कुरा सजेस्ट गरिरहेको छ त्यही काम गर्दै जाने हो क्या, दायाँ बायाँ केही सोच्नु पर्दैन। हेर त्यहाँ माथि फर्मुलामा ब्राकेटभित्र आर माइनस आर बार भनेर छ, त्यसपछि तिमीले टेबलमा लगेर आर माइनस आर बार भनेर थप्ने एउटा कोलुममा। अनि फेरि के भन्दैछ फर्मुलामा हेर, आर माइनस आर बार गरिसकेपछि त्यसलाई स्क्वायर गर भनेको छ क्या। त्यसो भए फेरि अर्को कोलुममा लगेर आर माइनस आर बार अनि फेरि यसलाई स्क्वायर भनेर गरिदिने। ल स्क्वायर गरेर जुन भ्यालु आउँछ त्यसलाई समेसन गर भनेको छ, अनि समेसन गरिसकेपछि एन माइनस वानले डिभाइड गरिदिने। त्यो फर्मुलाले जे जे कुरा सजेस्ट गरिरहेको हो, जे जे कुरा डिरेक्ट गरिरहेको छ त्यही कुरालाई तिमीले टेबलमा लगेर एड गर्दै जाने। अब आर माइनस आर बार भनेको आर भनेको रिटर्न, रिटर्न हेर त यहाँनिर कति पर्सेन्टेज छ, 10%। माइनस आर बार अघि भर्खरै माथि क्यालकुलेट गरेको छौ, हेर त आर बार भनेर 13% क्यालकुलेट गरेको, 10 माइनस 13 गर्दाखेरि योबाट -3 भनेर क्यालकुलेट हुन्छ। यो सबै सो गर्नु पर्दैन, अहिले बुझाउनको लागि मात्रै मैले यहाँ सब कुरा सो गरिदिएँ। एक्जाममा तिमीले सिधै -3 भनेर लेख्न पाउँछौ है। त्यस्तै गरेर आर भनेको रिटर्न हो क्या, रिटर्न यहाँनिर तिमीलाई कति पर्सेन्टेज दिएको छ, 15% दिएको छ, हेर न 15, अनि माइनस आर बार भनेको माथि भर्खरै क्यालकुलेसन गरेको 13, त्यसो भए 15 माइनस 13 भनेर गर, यो गर्दाखेरि 2 भनेर क्यालकुलेट हुन्छ। अनि त्यस्तै गरेर फेरि अर्कोमा आर भनेको रिटर्न 14, अनि फेरि माइनस आर बार भनेको 13 भनेर गर, 14 माइनस 13 गर्दाखेरि योबाट 1 भनेर क्यालकुलेट हुन्छ। ल अब फेरि अर्को कोलुम, यो छुट्टै कोलुम हो है, आर माइनस आर बारको स्क्वायर भनेर गर्नु पर्यो। त्यो भनेको आर माइनस आर बार भनेको -3 क्यालकुलेट गरिसकेको छौ, त्यसलाई स्क्वायर गर्ने भने हो क्या। त्यसो भए -3को स्क्वायर गर, -3 मल्टिप्लाई -3 गर्दाखेरि 9 भनेर क्यालकुलेट हुन्छ। त्यहाँनिर -9 भनेर लेख्ने होइन है, 9 चाहिँ आउँछ, ध्यान दिनु। अनि फेरि अर्कोमा 2 को स्क्वायर गर भने हो क्या, अरू केही पनि होइन, आर माइनस आर बारको स्क्वायर गर भन्नुको मतलब 2 को स्क्वायर गर भनेको योबाट 4 भनेर क्यालकुलेट हुन्छ। अनि फेरि यसमा 1 को स्क्वायर गर भनेर भन्दैछ, यहाँबाट 1 भनेर क्यालकुलेट हुन्छ। अब आर माइनस आर बारको स्क्वायर गरेर सक्यो भने त्यो स्क्वायर गरेको जुन पार्ट छ त्यसलाई समेसन गरिदिने। ल यहाँनिर समेसन भनेर गरिदिएँ मैले, 9 प्लस 4 प्लस 1 भनेर गर, त्यो गर्दाखेरि 14 भनेर क्यालकुलेट हुन्छ। ल यति काम आयो भने यहाँबाट भेरिएन्स क्यालकुलेट गर्न सक्छौ। अब जुन तिमीले माथि फर्मुला लेखेको छौ नि यो वाला क्या, हेर त भेरिएन्स is equal to यहाँनिर समेसन आर माइनस आर बारको स्क्वायर अनि डिभाइडेड बाई एन माइनस 1 भनेर गरे होइन।
अघि भर्खरै फर्मुला लेख्या हो नि त, अब यो फर्मुलामा लगेर भ्यालु सब्सटिट्युट गर्ने हो। हेर त, आर बार माइनस are बारको स्क्वायर अनि त्यसलाई समेसन गरिसकेपछि अर एड गरिसकेपछि टोटल भ्यालु कति आएको हो? 14 भनेर आएको हो। यो समेसन आर माइनस are बारको स्क्वायर हो। अनि यान भनेको 3 वर्षको इन्फर्मेसन दिएको छ, माइनस वानको माइनस वान, ल 14 डिभाइडेड बाई 2 भनेर गर्ने। यो गर्दाखेरि 7 भनेर आउँछ। यो 7 नै तिम्रो लागि भेरिएन्स भनेर भयो। यति काम गर्ने हो है, अरू केही पनि छैन। जस्ट ओन्ली फर्मुलाले के कुरा भन्दैछ, फर्मुलामा तिमीले के कुरा लेखेको छौ त्यही कुरा चाहिँ तिमीले टेबलमा एडिसन गर्दै जाने, टेबलमा थप्दै जाने हो, आफै क्यालकुलेसन हुन्छ। अब त्यसो भए यहाँनिर मैले फेरि प्रोभाबिलिटीको लागि फेरि छुट्टै टेबल ड्र गरेँ। यहाँनिर फर प्रोभाबिलिटी भनेर लेख है, फर प्रोभाबिलिटी भनेर लेखिराख्नु। अब फेरि प्रोभाबिलिटीवाला टेबल माथिको यहाँ जस्ता त्यस्तै कपी पेस्ट गर। यहाँनिर एउटा कोलुममा प्रोभाबिलिटी भनेर लेखाइदिएको छु मैले, अनि फेरि अर्को कोलुममा रिटर्न भनेर लेखाइदिएको थिएँ है। एउटा कोलुममा प्रोभाबिलिटी र अर्को कोलुममा रिटर्न भनेर गरेको। हेर त, प्रोभाबिलिटीमा 0.3 लेखाइदिएको छु, अनि माथिकै टेबललाई यहाँ सारेको हो क्या, अरू केही पनि गरे होइन यसमा है, 0.3। अनि फेरि अर्कोमा रिटर्नमा 10%, अनि फेरि अर्को 20% र नेक्स्ट वान भनेको 30% भनेर लेखाइदिएको थिएँ। र अब फेरि यसको लागि फर्मुला याद गर्ने। हेर त, मैले फर्मुलामा के लेखाइदिएको छु, variance is equal to summation अनि आर माइनस इआरको स्क्वायर गर भनेर भनेको थिएँ है, अनि मल्टिप्लाई प्रोभाबिलिटिज गर है भनेर भने हो नि त। त्यसो भए यहाँनिर फर्मुलाले जे जे काम भनिरहेको छ तिमीले त्यही काम चाहिँ यो टेबलमा थप्दै जाने। पहिला सुरु ब्राकेटभित्रको काम पहिला गर्नुपर्छ। ब्राकेटभित्र तिमीलाई के कुरा भन्दैछ हेर त, त्यहाँनिर ब्राकेटमा आर माइनस इआर गर भनेर भनेको छ है। यहाँनिर मैले ब्लू पेनले मार्क गरिदिएँ, लेफ्ट ह्यान्ड साइडको छेउमा हेर्नु है, आर माइनस इआरको स्क्वायर गर भनेर भनेको छ क्या। त्यसो भए अर्को टेबलमा लगेर यहाँभन्दा पछाडि अर रिटर्नभन्दा पछाडि तिमीले आर माइनस इआर भनेर लेखिराख है। रिटर्नबाट एक्सपेक्टेड रिटर्नलाई माइनस गर्ने, अनि फेरि अर्को कोलुममा लगेर त्यसलाई स्क्वायर गर भनेको छ क्या। फेरि अर्को कोलुममा स्क्वायरलाई थप्ने, आर माइनस इआर भनेर गर। अब यो आर माइनस इआर गरेर जुन पार्ट आएको छ अरू जुन भ्यालु क्यालकुलेट गरेको छौ त्यसलाई स्क्वायर गर्ने हो, अनि फेरि मल्टिप्लाई प्रोभाबिलिटिज गर भनेर क्वेसनले भनेकै छ। त्यहाँनिर फर्मुलाले तिमीलाई सजेस्ट गरेकै छ क्या। हेर न, फर्मुला लेफ्ट ह्यान्ड साइडको छेउमा लेखाइदिएको छु, त्यही अनुसार तिमीले टेबल थप्दै जाने। पहिला सुरु आर माइनस इआर गर्नु पर्यो, अनि आर माइनस इआरलाई फेरि स्क्वायर गर्नु पर्यो। स्क्वायर गरेर मात्र हुँदैन, प्रोभाबिलिटिजवाला इन्फर्मेसन हो भने प्रोभाबिलिटिजले पनि मल्टिप्लाई गर्नुपर्छ है भनेर भनेको छ। ल, अब यसमा लगेर फेरि भ्यालु सब्सटिट्युट गर्नतिर लाग्ने। हेर ल, टेबलमा हेर, थर्ड कोलुममा मैले के थप्दैछु, आर भनेर छ। आर भनेको रिटर्न हो क्या। रिटर्न हेर त त्यहाँ 10% माइनस इआर, इआर भनेको एक्सपेक्टेड रिटर्न, तिमीले अघि भर्खरै माथि क्यालकुलेट गरेको छौ 20%। हेर त्यहाँ कपी पल्टाएर, अनि 10 माइनस 20 गर्दाखेरि योबाट माइनस 10 भनेर क्यालकुलेट हुन्छ। यसरी थप्दै जाने, तिमीले डाइरेक्ट गर्न पाउँछौ क्या एक्जाममा, यो सबै सो गरिराख्नु पर्दैन है। 20 माइनस फेरि अर्कोमा 20 गर्ने हो, यो गर्दाखेरि यहाँबाट 0 क्यालकुलेट भयो। अनि फेरि अर्कोमा आर भनेको 30 भनेर छ, माइनस इआर भनेको त्यहाँनिर 20 भनेर छ, 30 माइनस 20 गर्दाखेरि योबाट 10 भनेर क्यालकुलेट हुन्छ। ल, आर माइनस इआरवाला कोलुम प्रिपेयर भयो। अब त्यसो भए फेरि अर्को कोलुममा चाहिँ आर माइनस इआरको स्क्वायर मल्टिप्लाई पिएस भनेर गर्ने हो। हेर त, आर माइनस इआर गर्दाखेरि कति आएको छ, माइनस 10 आएको छ क्या। अनि माइनस 10लाई स्क्वायर गर भनेको मैले स्क्वायर गरिदिएँ, अनि मल्टिप्लाई त्यसलाई प्रोभाबिलिटिजले मल्टिप्लाई गर भनेको छ। सिधा लेफ्ट ह्यान्ड साइडमा प्रोभाबिलिटिज कति छ हेर्ने है, त्यो भनेको 0.3 भनेर छ। त्यसपछि 0.3ले मल्टिप्लाई गरिदिने, त्योबाट कति आउँछ, 100 मल्टिप्लाई 0.3 गर्दाखेरि 30 भनेर क्यालकुलेट भयो। यस्तै गरेर फेरि अर्कोमा 0को स्क्वायर भनेर गर्ने, अनि मल्टिप्लाई सिधाको प्रोभाबिलिटिज क्या, हेर त मैले त्यहाँ एरो पनि दिइरहेको छु प्रोभाबिलिटिजपट्टि, 0.4 भनेर छ, 0.4ले मल्टिप्लाई गर्ने, यो गर्दाखेरि 0 आउँछ है। अनि फेरि अर्कोमा सेम 10को स्क्वायर भनेर गर्ने, अनि मल्टिप्लाई फेरि सिधाको प्रोभाबिलिटिज that is 0.3 भनेर छ, 0.3ले मल्टिप्लाई गरिदियौँ। यो गर्दाखेरि 10को स्क्वायर 100 मल्टिप्लाई 0.3 गर्दाखेरि अगेन 30 भनेर क्यालकुलेट हुन्छ, यहाँनिर 30 लेखिदिने र फेरि यसलाई समेसन गर्नु पर्यो क्या। जुन स्क्वायर गरेको वाला पार्ट छ त्यो स्क्वायर गरेको वाला पार्टलाई चाहिँ यहाँनिर समेसन भनेर लेखिदिउँ। ल, माथिदेखि एड गर्दै जाऊ, 30 plus 0 plus 30 गर्दाखेरि 60 भनेर क्यालकुलेट हुन्छ। यो 60 नै तिम्रो लागि भेरिएन्स भनेर हुन्छ। ल हेर, भेरिएन्स क्यालकुलेट गर्नको लागि केही पनि गाह्रो छैन। फर्मुला सम्झिने, फर्मुलाले जे जे कुरा सजेस्ट गरिरहेको छ त्यही कुरा फलो गर्दै जाने, क्यालकुलेट हुन्छ। भेरिएन्स is equal to 60 भनेर लेख्थ्यौ। ल, यसको केही पनि युनिट हुँदैन है, जस्ट ओन्ली तिमीले 60 मात्र लेखेर एक्सप्रेस गरिदिने। I think यहाँसम्म भयो है। अब भेरिएन्सको पार्ट भयो भने मोस्ट इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसन र रेगुलरली सोध्ने भनेको स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्ने पार्ट चाहिँ सोध्छ है। यहाँनिर स्ट्यान्डर्ड डेभिएसन भनेर लेखिराख। अब स्ट्यान्डर्ड डेभिएसनले पनि त्यही रिस्क मेजर गर्ने हो क्या। यहाँनिर पहिला सुरु स्ट्यान्डर्ड डेभिएसन भनेर लेखिराख र स्ट्यान्डर्ड डेभिएसनलाई डिनोट गर्दाखेरि सिग्माले डिनोट गर्नुपर्छ। यहाँनिर सिग्मा भनेर लेख है। ल, सिग्मा is equal to भनेर लेखिराख। अर अब क्वेसनले सधैँभरि स्ट्यान्डर्ड डेभिएसन मेजर गर नभन्न सक्छ क्या। कहिलेकाहीँ तिमीलाई टोटल रिस्क मेजर गर भनेर सोधिदिन्छ। इफ क्वेसनले कहीँ कतै टोटल रिस्क मेजर गर भनेको छ भने पनि त्यो सिग्मा नै क्यालकुलेसन गर्नको लागि सोधेको हो भनेर बुझ्ने। अनि टोटल रिस्क स्ट्यान्डर्ड डेभिएसन नभनिकन कहिलेकाहीँ एब्सोल्युट रिस्क मेजर गर भनेर भनिदिन्छ है। एब्सोल्युट रिस्क मेजर गर भनेको छ भने पनि त्यो तिमीलाई स्ट्यान्डर्ड डेभिएसन नै क्यालकुलेट गर्नको लागि सोधिरहेको हो है। एब्सोल्युट रिस्क भनेर लेखिरहेको, एब्सोल्युट रिस्क लेख न है, एब्सोल्युट रिस्क। ल, यहाँनिर सिग्मा भनेर लेखिराख। एब्सोल्युट रिस्क मेजर गर भनेको छ भने पनि that is sigma calculate गर्नको लागि सोधेको। र अब तिमीलाई माथि भेरिएन्स क्यालकुलेट गर्ने पार्टसम्म केही पनि प्रब्लम छैन भने सिग्मा क्यालकुलेसन गर्ने पार्ट पनि केही पनि प्रब्लम छैन है। सिग्मा क्यालकुलेसन गर्नको लागि अरू स्ट्यान्डर्ड डेभिएसन मेजर गर्नको लागि यहाँनिर जुन माथि तिमीले भेरिएन्स भनेर क्यालकुलेट गरेको छौ त्यसलाई रुट ओभर भेरिएन्स भनेर गरिदिने। ल, त्योबाट सिग्मा भनेर क्यालकुलेट हुन्छ। प्रोभाबिलिटीको केस भए पनि हिस्टोरिकलको केस भए पनि त्यसलाई रुट ओभर भेरिएन्स भनेर गरिदियो है। रुट ओभर भेरिएन्स भनेर गरिसकेपछि योबाट तिम्रो स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट हुन्छ। अब त्यसो भए माथिको केसलाई मैले गरेँ, हेर त, sigma is equal to root ओभरको root over variance left hand साइडको लागि अरू हिस्टोरिकलको लागि कति क्यालकुलेट गरेको, यहाँ माथि हेर 7 भनेर क्यालकुलेट गरेको छौ, मैले त्यहाँ ह्यासट्याग दिएँ है। त्यसो भए त्यो 7लाई रुट ओभरबाट बाहिर निकालिदिने हो क्या, योबाट तिम्रो स्ट्यान्डर्ड डेभिएसन भनेर क्यालकुलेट हुन्छ। त्यसो भए यहाँनिर सिग्मा लेख अनि त्यो रुट ओभर 7 भनेर गरिदियो, क्यालकुलेट भइहाल्छ है। यहाँनिर रुट ओभर अनि 7 भनेर लेखिराख, कति आउनेवाला छ अनि क्यालकुलेट गरेर हेरिदिनु। ओके, I think यो गर्छौ। अनि फेरि अर्कोमा यहाँनिर सिग्मा भनेर लेखिराख। Okay, sigma is equal to root over variance भनेको कति आएको छ माथि हेर त, त्यहाँनिर 60 भनेर क्यालकुलेट गरेको थियो। ल, त्यसो भए रुट ओभर 60 भनेर गर्ने, यो 60लाई रुट ओभरबाट बाहिर निकालिदिनु, त्योबाट क्यालकुलेसन भइहाल्छ। कति आउने रहेछ क्यालकुलेट गरेर चाहिँ एकचोटि हेर्ने है त। यो यतिसम्मको पार्ट आयो भने अब रिस्क एन्ड रिटर्नको तिमीले म्याक्सिमम पार्ट चाहिँ कभर गर्न सक्छौ है। स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गरेर चाहिँ लेखिदियो, sigma is equal to 2.64% एउटाको लागि र अर्कोको लागि चाहिँ 7.74% भनेर आउने रहेछ। यहाँसम्मको क्यालकुलेसन भयो है। अब यहाँसम्मको क्यालकुलेसन भयो भने मैले यहाँ थोरै पार्ट बुझाउँछु अनि फेरि क्यालकुलेसनको पार्टतिर लिएर जान्छु। यहाँनिर हेर, इन्भेस्टरसँग इन्भेस्टमेन्ट गर्नको लागि सपोज दुईवटा इन्भेस्टमेन्ट अल्टरनेटिभ एभाइलेबल छ, कि त ए भन्ने कम्पनीमा लगेर इन्भेस्टमेन्ट गर्न सक्छ कि भने बी भन्ने कम्पनीमा लगेर इन्भेस्टमेन्ट गर्न सक्छ। भनेको तिमीसँग 10,000 छ, तिमीसँग भएको 10,000लाई इन्भेस्टमेन्ट गर्नको लागि कि त एमा लगेर इन्भेस्टमेन्ट गर्न सक्छौ कि भने बीमा लगेर इन्भेस्टमेन्ट गर्न सक्छौ। सपोज एमा लगेर इन्भेस्टमेन्ट गर्ने हो भने ए भन्ने कम्पनीले तिमीलाई रिटर्न 10% प्रोभाइड गर्छु भनेर भनेको छ। मैले त्यहाँ माथि रिटर्न लेखेँ र रिटर्नको तल 10% भनेर लेखेँ। र बी भन्ने कम्पनीमा लगेर इन्भेस्टमेन्ट गर्ने हो भने तिमीलाई 15% रिटर्न दिन्छु भनेर भनेको छ। त्यसो भए डेफिनेटली तिम्रो चोइस बी भन्ने कम्पनी हुन्छ, because त्यसले तिमीलाई बढी रिटर्न प्रोभाइड गरिरहेको छ है। ए को भन्दा बीले बढी रिटर्न दिइरहेको छ भने डेफिनेटली इन्भेस्टरको प्रिफरेन्स बी भन्ने कम्पनी चाहिँ हुन्छ, अरू इन्भेस्टरको चोइस बी भन्ने कम्पनी चाहिँ हुन्छ। बी भन्ने कम्पनीमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ because यसले बढी रिटर्न प्रोभाइड गरिरहेको छ। र अब फाइनेन्स पढिसकेपछि तिमीले रिटर्नलाई मात्र कन्सिडर गरेर हुँदैन, त्यहाँनिर रिस्क कति छ भनेर कन्सिडर गर्नुपर्ने हुन्छ है। यहाँनिर सपोज ए भन्ने कम्पनीमा लगेर इन्भेस्टमेन्ट गर्ने हो भने त्यहाँनिर 8% रिस्क छ। रिस्क भन्यो भने यो स्ट्यान्डर्ड डेभिएसन भनिरहेको भनेर बुझ्ने है अबदेखि। अब फेरि अर्कोमा बी भन्ने कम्पनी जुन छ त्यो बी भन्ने कम्पनीमा लगेर इन्भेस्टमेन्ट गर्ने हो भने सपोज यसमा 14% रिस्क छ अरू 14% स्ट्यान्डर्ड डेभिएसन छ। त्यसो भए रिस्कलाई मात्रै हेर्ने हो भने अरू स्ट्यान्डर्ड डेभिएसनलाई मात्र हेरेर डिसिजन दिने हो भने कहाँ लगेर इन्भेस्टमेन्ट गर भन्छ? ए भन्ने कम्पनीमा लगेर इन्भेस्टमेन्ट गर भनेर भन्छ। Because इन्भेस्टरले धेरै रिस्क लिनै खोज्दैन क्या है। इन्भेस्टरको प्रिफरेन्स भनेको जुन सेक्टरमा कम रिस्क हुन्छ त्यो सेक्टरमा लगेर इन्भेस्टमेन्ट गर्ने हो। अरू जुन सेक्टरमा कम रिस्क एक्जिस्ट भइरहेको छ त्यो सेक्टर चाहिँ उसको लागि प्रिफरेबल हुन्छ, अरू सुइटेबल हुन्छ। त्यसभए स्ट्यान्डर्ड डेभिएसनको बेसिसमा डिसिजन गर्ने हो भने ए भन्ने कम्पनीमा लगेर इन्भेस्टमेन्ट गर भनेर भन्छ। हेर त, रिटर्नले के भन्छ? बी भन्ने कम्पनीमा लगेर इन्भेस्टमेन्ट गर। रिस्कले के भन्छ? ए भन्ने कम्पनीमा लगेर इन्भेस्टमेन्ट गर भनेर भन्छ। यसको मतलब तिमीले कहिले पनि डिसिजन गर्दाखेरि रिटर्न र स्ट्यान्डर्ड डेभिएसनलाई मात्र हेरेर डिसिजन गर्न पाउँदैनौ। यति बेला कन्फ्लिक्टिङ रिजल्ट आउँछ है। एउटाले एमा लगेर इन्भेस्टमेन्ट गर भन्छ, एउटाले बीमा लगेर इन्भेस्टमेन्ट गर भन्छ। यति बेला कन्फ्लिक्टिङ रिजल्ट हुन्छ अरू कन्फ्लिक्टिङ रिजल्ट तिमीले दिन पाउँदैनौ, कन्फ्लिक्टिङ डिसिजन दिन पाउँदैनौ। That's why risk and रिटर्नमा कहीँ कतै तिमीलाई डिसिजनको पार्ट सोधिरहेको छ है, ए र बी मध्येमा कुन चाहिँ प्रिफरेबल छ, कुन चाहिँ बेटर छ, कुनमा लगेर इन्भेस्टमेन्ट गर्ने, कुनमा रिस्क कम छ भनेर यसरी रिस्क एन्ड रिटर्नमा कहीँ कतै डिसिजन सोधेको छ भने तिमीले स्ट्यान्डर्ड डेभिएसन र रिटर्नलाई हेरेर डिसिजन दिन पाउँदैनौ। जहिले पनि कोइफिसियन्ट अफ भेरिएसन क्यालकुलेट गरेर मात्र अनि बल्ल डिसिजन दिने हो। यहाँनिर ध्यान दिने है, कहीँ कतै तिमीलाई डिसिजन गर्नुपर्ने पार्ट आउने बित्तिकै मैले त्यहाँनिर कोइफिसियन्ट अफ भेरिएसन क्यालकुलेट गरिहाल्नुपर्छ भनेर बुझिहाल्ने। त्यसो भए कोइफिसियन्ट अफ भेरिएसनलाई डिनोट गर्दाखेरि हामी सिभी भनेर डिनोट गर्छौँ, यहाँनिर सिभी भनेर लेख। र सधैँभरि कोइफिसियन्ट अफ भेरिएसन क्यालकुलेट गर भन्दैन क्या क्वेसनले। क्वेसनमा डिसिजन सोध्ने बित्तिकै क्वेसनले कुन चाहिँ प्रिफरेबल छ, कुन चाहिँ बेटर छ, कुन चाहिँ सुइटेबल छ, कुन चाहिँ रिलेभेन्ट छ, कुनमा लगेर इन्भेस्टमेन्ट गर्ने भन्नेवाला डिसिजन सोध्ने बित्तिकै तिमीले सिभी क्यालकुलेट गरिहाल्नुपर्छ क्वेसनले नभने पनि। र कहिलेकाहीँ चाहिँ सिभी क्यालकुलेट गर नै भन्छ, अनि सिभी नभनिकन तिमीलाई पर युनिट रिस्क मेजर गर भनेर पनि भन्न सक्छ है। पर युनिट रिस्क मेजर गर भनेको छ भने पनि that is CV calculate गर्नको लागि सोधिरहेको हो। र त्यो सँगसँगै कहिलेकाहीँ चाहिँ रिलेटिभ रिस्क मेजर गर भनेर सोध्न सक्छ। यहाँनिर रिलेटिभ रिस्क मेजर गर भन्यो भने पनि that is CV calculate गर्नको लागि सोधिरहेको हो। ल, यति पार्ट बुझ्ने। अब त्यसो भए यहाँनिर coefficient of variation is equal to formula लेखिराख है, sigma divided by R bar भनेर गर्ने। अर यहाँनिर फेरि अर्को प्रोभाबिलिटीको लागि पनि फर्मुला लेखिराख, सिग्मा डिभाइडेड बाई इआर गर्ने हो क्या। हिस्टोरिकलमा तिमीले आर बार क्यालकुलेट गरेका थियौ, त्यही भएर आर बारले डिभाइड गरिदिने। प्रोभाबिलिटीवाला केसमा तिमीले इआर भनेर क्यालकुलेट गरेको छौ, त्यही भएर इआरले डिभाइड गरिदिने हो, अरू केही पनि छैन। त्यसो भए मैले यो माथिको क्यालकुलेसन गरेँ, हेर त ए भन्ने कम्पनीको क्यालकुलेसन गरेर त्यसमा कति आउनेछ कोइफिसियन्ट अफ भेरिएसन। अब कोइफिसियन्ट अफ भेरिएसन ए को क्यालकुलेसन गर्नुपर्ने छ भने यहाँनिर सिभिए भनेर यसरी लेख्नुपर्छ है। अनि coefficient of variation of A is equal to sigma A भनेर गर्ने हो, अनि डिभाइडेड बाई are bar ए भनेर लेख्नुपर्छ। यो सिम्बोलाइज कसरी गर्ने हो यो पार्ट पनि बुझिराख्ने है। ल, अब त्यसो भए माथिको फर्मुलामा माथिको भ्यालुलाई सब्सटिट्युट गरिदिने क्या। हेर त सिग्मा ए भनेर कति छ, सिग्मा ए भनेर हेर त माथि 8% भनेर छ, अनि divided by R bar A, R bar A भनेको 10% भनेर छ। त्यसो भए 8 डिभाइडेड बाई 10 भनेर गरिदियो, योबाट कति क्यालकुलेट हुन्छ, that is 0.8 भनेर क्यालकुलेट हुने रहेछ। यहाँनिर लेख 0.8। ल, यसरी तिमीले ए को लागि क्यालकुलेट गर्यौ। अनि त्यस्तै गरेर अब फेरि अर्कोमा सिभिबी भनेर क्यालकुलेट गर्ने हो क्या, coefficient of variation of B भनेर क्यालकुलेट गर। अब सिभिबी क्यालकुलेट गर्नु पर्यो भने यहाँनिर सिग्मा बी अनि divided by R bar B भनेर गरिदिने। ल गरिराख त यो कति आउने रहेछ क्यालकुलेट गरेर हेर्नु। सिग्मा बी भनेको हेर त स्ट्यान्डर्ड डेभिएसन कति दिएको छ 14% अनि डिभाइडेड बाई त्यहाँनिर आर बार भनेको 15 भनेर छ, 14 डिभाइडेड बाई 15 भनेर गर्ने, योबाट कति आउने रहेछ र 14 डिभाइडेड बाई 15 गर्दाखेरि योबाट 0.933 भनेर क्यालकुलेट हुने रहेछ, 0.93333 भनेर लेख्ने। र कोइफिसियन्ट अफ भेरिएसन क्यालकुलेट गरिसकेपछि जुन सेक्टरमा अरू जुन कम्पनीमा जुन स्टकमा कोइफिसियन्ट अफ भेरिएसन कम आइरहेको छ त्यसमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर डिसिजन दिने। त्यसो भए यहाँनिर कोइफिसियन्ट अफ भेरिएसनको बेसिसमा डिसिजन गर्ने हो भने एमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्ने रहेछ भनेर डिसिजन दिनुपर्छ, because ए भन्ने कम्पनीको कोइफिसियन्ट अफ भेरिएसन कम आइरहेको छ। यहाँनिर लेख lower CV should be accepted भनेर लेख्ने है। जसको सिभी कम आइरहेको छ त्यो चाहिँ एक्सेप्ट गर्नुपर्छ, त्यो चाहिँ प्रिफरेबल हुन्छ। त्यसो भए lower CV will be accepted भनेर लेख है। यति पार्ट चाहिँ बुझ्नु पर्यो। त्यसो भए अब यो ए र बी मध्ये एमा लगेर चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्छ, because ए को कोइफिसियन्ट अफ भेरिएसन 0.8 छ अनि बी को कोइफिसियन्ट अफ भेरिएसन 0.9333 हो क्या। त्यसो भए ए भन्नेको कोइफिसियन्ट अफ भेरिएसन कम छ अर ए भन्ने स्टकको सिभी कम छ भने ए भन्ने कम्पनीमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर तिमीले डिसिजन दिएको हुनुपर्छ। ल, यहाँसम्मको पार्ट भयो भने रिस्क एन्ड रिटर्नवाला पार्ट चाहिँ सकिन्छ है। र अब अर्कोमा डिस्कस गर्नुपर्ने भनेको चाहिँ पोर्टफोलियोवाला पार्ट डिस्कस गर्नुपर्छ। यहाँनिर पोर्टफोलियो भनेर लेखिराख है, पोर्टफोलियो भनेर लेख्नु। र सबैभन्दा पहिले what is a portfolio भनेर बुझ्नुपर्छ। र पोर्टफोलियो बुझ्नुभन्दा अगाडि अहिले भर्खरै तिमीले जे क्यालकुलेट गरेको त्यही पार्टबाट मैले स्ट्रेच गरिदिएँ अर लिङ्क गराउँछु, यहाँनिर एकैछिन ध्यान दिने है। Coefficient of variation of A is equal to हेर त अघि भर्खरै क्यालकुलेसन गरेको 0.8 भनेर थियो क्या। अनि coefficient of variation of B भनेको कति क्यालकुलेट गरेको, that is 0.9333 भनेर क्यालकुलेट गरेको थियो। यसको मतलब यहाँनिर कोइफिसियन्ट अफ भेरिएसन अफ एले ए भन्ने कम्पनीमा लगेर इन्भेस्टमेन्ट गर भनेर भन्यो, because ए भन्ने कम्पनीको सिभी कम आइरहेको छ र जुन कम्पनीको सिभी कम आउँछ त्यसमा चाहिँ लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर भनेको है। अब यहाँसम्मको पार्ट के हो त, कुनै एउटा कम्पनीमा लगेर इन्भेस्टमेन्ट गर्दाखेरि जसको सिभी कम आइरहेको हुन्छ त्यो वाला कम्पनीमा चाहिँ लगेर इन्भेस्टमेन्ट गरेको हुनुपर्छ भनेर बुझियो है। अब त्यसो भए यहाँनिर हेर त, सपोज यहाँ कुनै ए भन्ने पर्सन छ, ओके, अर XYZ भन्ने कुनै एउटा पर्सन छ। सपोज मैले XYZ चाहिँ लेखिदिएँ र यो XYZ भन्ने पर्सनसँग आज मार्केटमा लगेर इन्भेस्टमेन्ट गर्नको लागि 1 लाख रुपिज एभाइलेबल छ र यो 1 लाख रुपिजलाई इन्भेस्टमेन्ट गर्नको लागि उसँग दुईटा अल्टरनेटिभ एभाइलेबल थियो। यहाँनिर कि त ए भन्ने कम्पनीमा लगेर इन्भेस्टमेन्ट गर्न सक्छ है, कि भने बी भन्ने कम्पनीमा लगेर इन्भेस्टमेन्ट गर्न सक्छ। यहाँनिर हेर है, ए भन्ने कम्पनीमा लगेर इन्भेस्टमेन्ट गर्न सक्थ्यो त्यो 1 लाख रुपिजलाई, कि भने बी भन्ने कम्पनीमा लगेर इन्भेस्टमेन्ट गर्न सक्थ्यो। अझ प्रिसाइजली कुरा गर्ने हो भने ए भन्ने कम्पनीलाई मैले यहाँनिर गोट फार्म भनेर लेखाइदिएँ, ओके, कि भने त्यो 1 लाख रुपिज लिए गोट फार्म खोल्न सक्छ, ओके, कि भने त्यो 1 लाख रुपिज इन्भेस्टमेन्ट गरेर उसले चिकन फार्म खोल्न सक्छ। यहाँनिर मैले दुईटा इक्जाम्पल दिएँ, कि त त्यो 1 लाख रुपिज लगेर गोट फार्ममा इन्भेस्टमेन्ट गर्ने हो, कि भने त्यो 1 लाख रुपिज लगेर चिकन फार्ममा इन्भेस्टमेन्ट गर्ने हो है। अब यहाँनिर हेर त, सपोज चिकन फार्मले बढी रिटर्न प्रोभाइड गरिरहेको छ यसपालि है। यहाँनिर हेर न, बी भन्ने कम्पनीले बढी रिटर्न प्रोभाइड गरिरहेको थियो अरे सपोज, र अब उसले चाहिँ के सोच्यो, चिकन फार्ममा लगेर इन्भेस्टमेन्ट गर्नु पर्यो। अब चिकन फार्ममा लगेर इन्भेस्टमेन्ट गर्ने हो भने बीमा लगेर इन्भेस्टमेन्ट गर्ने हो भने मलाई बढी रिटर्न आउँछ, त्यही भएर म चाहिँ बी भन्ने कम्पनीमा लगेर इन्भेस्टमेन्ट गर्छु भनेर प्लान गरियो। भएभरको 1 लाख रुपिज उसले कहाँ लगेर इन्भेस्टमेन्ट गरेको हो त, यतापट्टि क्या, राइट ह्यान्ड साइडको बीपट्टि लगेर इन्भेस्टमेन्ट गर्दैछ, चिकन फार्म खोलियो। अब यहाँनिर फर्म खोलेको केही महिनापछि बर्ड फ्लू आयो, ओके। अब बर्ड फ्लू आयो भने भएभरको चिकन मरेर सकियो। त्यसो भए 1 लाख रुपियाँ जुन इन्भेस्टमेन्ट गरेको थियो त्यो 1 लाख रुपियाँ सबका सब लस हुन्छ क्या, त्यो मान्छे रोडमा पुग्छ, ओके। भएभरको 1 लाख रुपियाँ उसले चिकन फार्ममा लगेर इन्भेस्टमेन्ट गरेको, बट बर्ड फ्लूले गर्दाखेरि सबै चिकन मर्न सुरु भयो भने त्यति बेला त्यो सटडाउन हुन्छ, फर्म नै बन्द हुन्छ, कम्पनी नै बन्द भयो भने भएभरको त्यो 1 लाख रुपिस त डुब्यो, 1 लाख रुपिस त लस भयो। त्यसो भए अब यो कुराले चाहिँ यहाँनिर अरू पोर्टफोलियोले चाहिँ के कुरा सजेस्ट गरिरहेको हुन्छ भन्दा यसरी एउटै सेक्टरमा लगेर इन्भेस्टमेन्ट गर्नु हुँदैन। तिमीसँग भएको इन्भेस्टमेन्टलाई एउटै ठाउँमा लगेर गर्यौ भने अरू तिमीसँग भएको क्यापिटललाई एउटै ठाउँमा मात्र लगेर इन्भेस्टमेन्ट गर्यौ भने त्यहाँनिर रिस्क धेरै हुन्छ। त्यही भएर तिमीसँग भएको टोटल क्यापिटललाई अरू तिमीसँग भएको टोटल इन्भेस्टमेन्टवाला अमाउन्टलाई दुईटा अरू दुईटा भन्दा बढी सेक्टरमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ है भन्नेवाला कन्सेप्ट नै पोर्टफोलियो। भनेको मतलब यहाँनिर XYZ भन्नेसँग जुन 1 लाख रुपिस थियो त्यो 1 लाख रुपिसलाई चिकन फार्ममा मात्र लगेर इन्भेस्टमेन्ट गर्ने हो भने if bird flu आयो भने त्यो मान्छे डुब्यो, 1 लाख रुपिसको 1 लाख रुपिस पुरै लस हुन्छ। बट यहाँनिर हेर त, गोट फार्ममा लगेर उसले 50,000 इन्भेस्टमेन्ट गरिरहेको छ र चिकन फार्ममा लगेर फेरि अर्को 50,000 इन्भेस्टमेन्ट गरिरहेको थियो भने यति बेला चिकन फार्मबाट लस भयो, बर्ड फ्लू आएर त्यो चिकन मर्न सुरु भयो भने पनि मसँग गोट फार्म छ, म गोट फार्मबाट रिकभर गर्न सक्छु भन्ने त हुन्छ नि त। त्यही भएर यहाँनिर एउटै सेक्टरमा कहिले पनि इन्भेस्टमेन्ट गर्नु हुँदैन। इन्भेस्टमेन्ट गर्दाखेरि दुईटा अरू दुईटा भन्दा बढी सेक्टरमा इन्भेस्टमेन्ट गर्नुपर्छ है भनेर जुन डिसिप्लिनले सजेस्ट गरिरहेको हुन्छ अरू जुन सब्जेक्ट एरियाले डिस्कस गरिरहेको हुन्छ त्यसलाई नै हामी पोर्टफोलियो भनेर भन्ने हो है। पोर्टफोलियो भनेको अरू केही पनि होइन, दुईटा अरू दुईटा भन्दा बढी सेक्टरमा इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर सिकाउनेवाला सब्जेक्ट हो क्या है। यति पार्ट चाहिँ लेखिराख्ने। पहिला सुरु 2-3 लाइन छोड ल, यो 50,000 50,000 भन्दा तल पनि, अनि त्यसपछि बल्ल यसलाई डिफाइन गर्न सुरु गर। पोर्टफोलियो is the concept भनेर लेख है, पोर्टफोलियो is the discipline लेखे पनि हुन्छ, कन्सेप्ट लेखे पनि हुन्छ। मैले यहाँनिर कन्सेप्ट भनेर लेखाइदिएँ है। पोर्टफोलियो is the concept भनेर लेखिराख है, कन्सेप्ट which Which suggest to invest भनेर लेख, which suggest to invest है, which suggest to make an investment भनेर लेखे पनि हुन्छ। मैले चाहिँ यहाँ which suggest to invest भनेर लेखाइदिएँ। Which suggest to invest into two or more than two sectors भनेर लेख, into two or more than two sectors, दुईवटा अर दुईवटा भन्दा बढी सेक्टरमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ है, होइन भने डुबिन्छ, होइन भने त्यहाँ रिस्क धेरै हुन्छ भनेर भनिरहेको वाला डिसिप्लिनलाई नै अरू सब्जेक्ट एरियालाई नै पोर्टफोलियो भनेर भन्ने। यो लाइन पहिला सुरु कम्प्लिट गर। Portfolio is the concept which suggest to invest into two or more than two sectors भनेर लेख है, मोर देन टू सेक्टर्स भनेर गर्ने अर टु अल्टरनेटिभ भनेर लेखिराख। ल, मैले यहाँ टु सेक्टर भनेर लेखाइदिएँ। अब दुईवटा अरू दुईवटा भन्दा बढी सेक्टरमा किन इन्भेस्टमेन्ट गर्ने? To minimize or to reduce a risk भनेर लेख। रिस्कलाई घटाउनको लागि हो क्या, टु मिनिमाइज भनेर बनाऊ त्यसलाई है, टु मिनिमाइज अ रिस्क भनेर लेखिराख। ल, रिस्कलाई मिनिमाइज गर्नको लागि एउटै सेक्टरमा लगेर इन्भेस्टमेन्ट गर्नु हुँदैन, दुईवटा अरू दुईवटा भन्दा बढी सेक्टरमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भन्नेवाला कन्सेप्ट नै पोर्टफोलियो भनेर बुझ्ने। र कहीँ कतै पोर्टफोलियोवाला कन्सेप्ट तिमीलाई थ्योरिटिकल पार्टमा सोध्ने बित्तिकै यहाँनिर यसलाई त डिफाइन गर्ने गर्ने अनि यहाँनिर एउटा लाइन सम्झिराख्ने, do not put all the eggs in one basket भनेर लेख है। Do not put all the eggs in one basket, यो लाइन चाहिँ तिमीले पोर्टफोलियोको कन्सेप्ट कहीँ कतै आउने बित्तिकै लेखेर आउनुपर्छ नै है। Do not put all the eggs भनेर लेखिराख, all the eggs in one baskets भनेर लेख, all the eggs in one basket भनेको भएभरको एक्सलाई एउटै बास्केटमा राख्नु हुँदैन क्या। एउटै बास्केटमा राख्यो भने इफ त्यो बास्केट झऱ्यो भने भएभरको एक जति सबका सब फुट्छ, सबका सब लस हुन्छ भन्न खोजेको। त्यही भएर तिमीसँग भएको एक्सलाई छुट्टा छुट्टै बास्केटमा राख्यो भने त्यति बेला एउटा बास्केट झरेर लस भयो भने पनि अर्को बास्केट तिमीसँग जस्ताको त्यस्तै हुन्छ, अर्को बास्केटबाट तिमीले रिकभर गर्न सक्छौ भनेको। सपोज यहाँनिर कुनै इन्डिभिजुअलसँग अरू कुनै इन्भेस्टरसँग 50 एक्स छ, ओके। अब यो 50 एक्सलाई एउटा मात्र बास्केटमा राख्ने हो भने सपोज यो बास्केटमा राख्यो क्या, यो भएभरको एक्स यो बास्केटमा राखिरहेको छ भने यहाँनिर यो बास्केट पनि प्रिपेयर गरिराख, पछि एक्जाममा नोट हेर्न सजिलो हुन्छ है। यो 50 एक्स सबै कुन बास्केटमा राखेको छ? यो बास्केटमा राखेको हो क्या, यो बक्समा राखिरहेको छ। अब यो बक्स झऱ्यो भने त्यो भएभरको 50वटा एक्स सबका सब लस हुन्छ क्या है, ड्यामेज भयो। बट त्यो 50वटा एक्सलाई तिमीले के गर्न सक्छौ? 10वटा एक्स एउटा बास्केटमा, फेरि अर्को 10वटा एक्स अर्को बास्केटमा गरेर राख्न सक्छौ। यसरी 10 10वटा एक्स छुट्टा छुट्टै बास्केटमा लगेर राख्ने हो भने एउटा बास्केट झऱ्यो भने पनि तिमीसँग बाँकी भएको अरू चारवटा बास्केट त जस्ताको त्यस्तै हुन्छ नि त है। एउटा बास्केट झरेर 10वटा एक लस भयो भने पनि त्यहाँनिर बाँकी 40वटा एक जस्ताको त्यस्तै हुन्छ क्या है। त्यही भएर तिमीले आफूले अरू आफूसँग भएको टोटल क्यापिटललाई कहिले पनि एउटै बास्केटमा लगेर राख्नु हुँदैन है, त्यसलाई छुट्टा छुट्टै बास्केटमा राख्नुपर्छ भनेर बुझिराख्ने। सपोज यो बास्केटमा मैले 10 एक्स भनेर लेखिदिएँ, फेरि अर्को बास्केटमा 10 एक्स दियो, अर्को बास्केटमा 10 एक्स, फेरि बाँकी भएको दुईवटा बक्स बनाइराख तिमी आफैले 10 एक्स 10 एक्स। अब यो सबैभन्दा फर्स्ट बास्केट झऱ्यो भने पनि तिमीसँग पछाडिको यो 40वटा एक्स त बाँकी छ त, हेर न है। त्यसो भए अहिलेको जस्तो पुराका पुरा 50वटा एक्स सबका सब लस हुँदैन। त्यही भएर do not put all the eggs in one basket। तिमीसँग भएको एक्सलाई कहिले पनि एउटै बास्केटमा राख्नु हुँदैन, तिमीसँग भएको पैसालाई कहिले पनि एउटै सेक्टरमा लगेर इन्भेस्टमेन्ट गर्नु हुँदैन, छुट्टा छुट्टै लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर जुन डिसिप्लिनले सिकाइरहेको हुन्छ अरू जुन डिसिप्लिनले डिस्कस गराइरहेको हुन्छ त्यसलाई चाहिँ हामी पोर्टफोलियो भनेर भन्छौँ है। पसलमा पनि किन चामल मात्र नबेचेको क्या, किन त्यहाँ दाल चामल चिनी सबै बेचिरहेको भन्दा त्यहाँ पोर्टफोलियो फर्म गरिरहेको हो है। चामल मात्र बेच्न सुरु गर्यो भने त्यहाँनिर रिस्क धेरै हुन्छ, बट चामल बिक्री भएन भने पनि दालबाट रिकभर हुन्छ क्या, दाल बिक्री भएन भने चिनीबाट रिकभर हुन्छ। त्यही भएर त्यहाँनिर पोर्टफोलियो फर्म गरिरहेको, कहिले पनि एउटै सेक्टरमा चाहिँ इन्भेस्टमेन्ट गर्नु हुँदैन। इन्भेस्टमेन्ट गर्दाखेरि दुईवटा अरू दुईवटा भन्दा बढी सेक्टरमा इन्भेस्टमेन्ट गर्नुपर्छ रिस्क मिनिमाइजेसनको लागि भनेर बुझिराख्ने, त्यो कन्सेप्ट नै पोर्टफोलियो हो। ल, अब पोर्टफोलियोको पार्ट भयो भने हामी क्यालकुलेसनको पार्टतिर जान्छौँ है। क्यालकुलेसनको पार्टको लागि मैले माथिकै एक्जाम्पललाई फेरि अगेन यहाँनिर फेरि लिएर आएँ। यहाँनिर हेर त, मैले एकापट्टि रिटर्न भनेर लेखिदिएको थिएँ माथि है, यसलाई जस्ताको त्यस्तै साइड राख न। अनि अर्कोमा रिस्क भनेर लेखाइदिएको थिएँ अर सिग्मा भनेर गराइदिएको थिएँ है। अब यहाँनिर रिटर्नमा ए र बीवाला केस लेखाइदिएको थिएँ, ए र बी भनेर लेखिरहेको। यसमा एउटामा 10% रिटर्न थियो अनि बी भन्ने कम्पनीमा 15% रिटर्न भनेर लेखाइदिएको थिएँ। अनि सिग्मामा एउटाको 8% र अर्कोको 14% भनेर गरे हो। र अघिसम्मको पार्टले के भनेको थियो? एमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ है भनेको थियो। कुनको बेसिसमा? सिभीको बेसिसमा है। कोइफिसियन्ट अफ एमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर भन्थ्यो, बट पोर्टफोलियोले त त्यस्तो गर्नु हुँदैन भन्दो रहेछ। हेर न, एमा मात्र लगेर इन्भेस्टमेन्ट गर्यो भने त्यहाँनिर रिस्क धेरै हुन्छ क्या है, तिमी डुब्न सक्ने चान्स धेरै हुन्छ अर तिमीलाई लस हुन सक्ने चान्स धेरै हुन्छ। त्यही भएर एमा मात्र इन्भेस्टमेन्ट गर्नु हुँदैन, बीमा पनि केही अमाउन्ट चाहिँ तिमीले इन्भेस्टमेन्ट गर्न सक्छौ भनेर भनियो। त्यसो भए अघि माथिको इक्जाम्पलमा हेर त, मैले यहाँनिर के भनेको थिएँ, तिमीसँग 1 लाख रुपिस छ, यो 1 लाख रुपिसलाई इन्भेस्टमेन्ट गर्नको लागि तिमीसँग दुईवटा अल्टरनेटिभ एभाइलेबल छ भनेको थिएँ। कि त एमा लगेर इन्भेस्टमेन्ट गर्न सक्छौ कि भने बीमा लगेर इन्भेस्टमेन्ट गर्न सक्छौ है भनेर भने हो है, कि भने गोट फार्म खोल्ने कि भने चिकन फार्म खोल्ने भनेर भनेको। अब त्यसो भए यहाँनिर एमा लगेर इन्भेस्टमेन्ट गर्यो भने सपोज तिमीले 50,000 रुपिज इन्भेस्टमेन्ट गर्दैछौ अनि बीमा लगेर इन्भेस्टमेन्ट गर्यो भने सपोज 50,000 रुपिज इन्भेस्टमेन्ट गरिरहेको छौ भने यहाँनिर हेर त, तिमीले 1 लाख रुपिज मध्येको कति पर्सेन्टेज चाहिँ एमा लगेर इन्भेस्टमेन्ट गरिरहेको हो भनेर पहिला सुरु क्यालकुलेट गर्नुपर्छ। अनि बीमा लगेर 1 लाख रुपिज मध्येको कति पर्सेन्टेज इन्भेस्टमेन्ट गरिरहेको हो भनेर क्यालकुलेट गर्नुपर्छ। त्यसलाई हामी वेटेड अन ए र वेटेड अन बी भनेर भन्छौँ। यहाँनिर बुझिराख्ने ल, तिमीले 1 लाख रुपिज मध्येको कति पर्सेन्टेज चाहिँ एमा लगेर इन्भेस्टमेन्ट गरिरहेको हो भनेर क्यालकुलेट गर्ने क्या है। त्यो भनेको यहाँनिर वेटेड अन ए भनेर लेखिरहेको, वेटेड अन ए, यसलाई डिनोट गर्दाखेरि हामी डब्लुए भनेर डिनोट गर्छौँ। अब यो केस त सजिलो छ, 1 लाख रुपिज मध्येको 50,000 एमा लगेर इन्भेस्टमेन्ट गरिरहेको भने डेफिनेटली 50% चाहिँ एमा लगेर इन्भेस्टमेन्ट गरिरहेको। बट सधैँभरि यस्तो सजिलो केस आउँदैन नि है, हेरेर मात्र तिमीले सिधै लेख्न सक्नेवाला फिगर नआउन सक्छ। त्यही भएर कहीँ कतै डब्लुए भनेर क्यालकुलेसन गर्नु पर्यो भने यहाँनिर एमा लगेर कति इन्भेस्टमेन्ट गरेको हो, त्यो भनेको 50,000 इन्भेस्टमेन्ट गरेको छ, अनि डिभाइडेड बाई टोटल इन्भेस्टमेन्ट, त्यो भनेको टोटल इन्भेस्टमेन्ट भनेको 1 लाख भनेर छ। एमा जति लगेर इन्भेस्टमेन्ट गरेको डिभाइडेड बाई टोटल गर्ने क्या, यो भनेको 50,000 डिभाइडेड बाई 1 लाख भनेर गरिदियो, that is 0.50 or 0.50लाई पर्सेन्टेजमा change गर्दाखेरि 50% भनेर क्यालकुलेट हुन्छ। ए WA is equal to 50% भनेर क्यालकुलेट भयो। अनि त्यस्तै गरेर फेरि अर्कोमा वेटेड अन बी भनेर क्यालकुलेट गर्नुपर्छ, लेखिराख ल, वेटेड अन बी भनेर गर्ने। र वेटेड अन बी क्यालकुलेट गर्नको लागि यसलाई डिनोट गर्दाखेरि अर सिम्बोलाइज गर्दाखेरि डब्लुबीले सिम्बोलाइज गर्ने हो। र डब्लुबीको लागि पनि बीमा लगेर कति इन्भेस्टमेन्ट गरिरहेको छ चेक गर्ने। हेर न, बीमा लगेर 50,000 इन्भेस्टमेन्ट गरिरहेको डिभाइडेड बाई टोटल भनेर गर्ने है। यहाँनिर 50,000 डिभाइडेड बाई 1 लाख भनेर गइरहेको, यहाँबाट 0.50 or 50% भनेर अगेन क्यालकुलेट भइहाल्छ। ल, यति पार्ट चाहिँ बुझ्नु पर्यो डब्लुए र डब्लुबी कसरी क्यालकुलेट गर्ने रहेछ। अब सधैँभरि यस्तो सजिलोवाला केस आउँदैन क्या। यहाँनिर तिमीसँग इन्भेस्टमेन्ट गर्नको लागि सपोज 2,50,000 भनेर छ। अब त्यसो भए 2,50,000 मध्ये तिमीसँग इन्भेस्टमेन्ट गर्नको लागि दुईवटा अल्टरनेटिभ एभाइलेबल थियो, कि त याक्समा लगेर इन्भेस्टमेन्ट गर्न सक्छौ कि भने वाइमा लगेर इन्भेस्टमेन्ट गर्न सक्छौ। वाइ याक्समा लगेर सपोज तिमीले 82,000 इन्भेस्टमेन्ट गर्यो, यहाँनिर हेर ल, याक्समा लगेर 2,50,000 मध्येको 82,000 इन्भेस्टमेन्ट गरेको, त्यसो भए बाँकी भएको सबै वाइमा लगेर इन्भेस्टमेन्ट गरिरहेको छौ। त्यसो भए बाँकी कति छ हेर त, 2,50,000 मध्ये याक्समा लगेर 82,000 इन्भेस्टमेन्ट गर्ने हो भने बाँकी 1,68,000 भनेर हुन्छ। हो, त्यो 1,68,000 चाहिँ तिमीले वाइमा लगेर इन्भेस्टमेन्ट गरिरहेको छौ भने अब फेरि यसमा डब्लुएक्स र डब्लुवाई क्यालकुलेट गर्नुपर्छ। अघि भनेको मेथडको बेसिसमा र अघि भनेको प्रोसेसको बेसिसमा चाहिँ क्यालकुलेट गर्नु पर्यो। हेर त, डब्लुएक्स कसरी क्यालकुलेट गर्ने भनेको थिएँ, याक्समा लगेर कति इन्भेस्टमेन्ट गरिरहेको हो त्यसलाई टोटल इन्भेस्टमेन्टले डिभाइड गर्ने हो क्या। 82,000 याक्समा लगेर गरेको investment divided by total investment भनेको 2,50,000। ल, यति गरिसकेपछि योबाट डब्लुएक्स। त्यस्तै गरेर डब्लुवाई क्यालकुलेट गर्नको लागि 1,68,000 भनेर छ अनि डिभाइडेड बाई टोटल हो क्या, टोटल भनेको 2,50,000। ल, यसरी तिमीले डब्लुएक्स र डब्लुवाई क्यालकुलेट गर्न आउनुपर्छ पहिला सुरु पोर्टफोलियो कन्सेप्टको लागि है। त्यसो भए यहाँनिर डब्लुएक्स is equal to गर त कति आयो त्यो, 82 डिभाइडेड बाई 2,50,000 गर है, that is 0.328 भनेर क्यालकुलेट हुने रहेछ। लेखिदिउ 0.328, त्यो भनेको 32.8% भनेर क्यालकुलेट हुन्छ है। अनि त्यस्तै गरेर फेरि डब्लुवाई क्यालकुलेट गर्नको लागि 1,68,000 divided by 2,50,000 भनेर गरिदेऊ। यो गर्दाखेरि 0.672 भनेर क्यालकुलेट हुन्छ। लेखिराख 0.672 अर यसलाई पर्सेन्टेजमा चेन्ज गर्दाखेरि 67.2% भनेर आउँछ। ल, यति पार्ट चाहिँ बुझ्नु पर्यो है। I think यहाँसम्म भयो भन्ने लाग्छ है। डब्लुएक्स, डब्लुवाई, डब्लुए, डब्लुबी तिमीलाई चाहिन्छ नै। अब त्यसो भए एक नम्बरमा लेखिराख, यहाँनिर रिटर्न अन पोर्टफोलियो भनेर क्यालकुलेट गर्नुपर्छ। यहाँनिर रिटर्न अन पोर्टफोलियो भनेर लेख है। Return on portfolio or portfolio return भनेर पनि लेख्न सक्छौ। यहाँनिर return on portfolio or portfolio return भनेर नोट डाउन गर र यसलाई डिनोट गर्दाखेरि आरपीले डिनोट गर्ने हो है। रिटर्न अन पोर्टफोलियो भन्ने बित्तिकै अर पोर्टफोलियोको रिटर्न क्यालकुलेट गर भन्ने बित्तिकै तिमीले आरपीले डिनोट गर्नुपर्छ र आरपी is equal to यहाँनिर डब्लुए मल्टिप्लाई आरए बार भनेर लेखिराख अनि प्लस फेरि अर्कोमा डब्लुबी मल्टिप्लाई आरबी बार भनेर गरिदेऊ। ल, यति कुरामा भ्यालु सब्सटिट्युट गरिसकेपछि यहाँबाट तिम्रो आरपी क्यालकुलेट हुन्छ। हेर, माथिको एक्जाम्पल अनुसार है, हामीले डब्लुए भनेर कति क्यालकुलेट गरेको? यहाँनिर माथि हेर त, 50% भनेर क्यालकुलेट गरेको हो क्या। मैले राइट ह्यान्ड साइडको छेउमा ह्यासट्याग भनेर दिइरहेको छु। अनि डब्लुबी भनेर त्यहाँनिर 50% लेखेको हो। त्यो भनेको डब्लुए र डब्लुबी। ल, यो फर्मुलामा लगेर भ्यालु सब्सटिट्युट गर्नु पर्यो। डब्लुए भनेको 50% छ, त्यसलाई डेसिमलमा लेख्ने हो, 0.50 भनेर लेख अनि मल्टिप्लाई आरए बार। हाम्रो इक्जाम्पलमा हेर त, आरए भनेर रिटर्न अन ए भनेर कति छ यहाँनिर? 10% भनेर छ है। ल, त्यसो भए त्यहाँनिर आरए बार भनेर जुन छ, त्यसमा 10% भनेर लेखिराख। भनेको ए को रिटर्न लगेर पोस्ट गर्ने हो क्या। अनि फेरि अर्कोमा डब्लुबी, डब्लुबी भनेको 0.50 अनि फेरि multiply RB bar, that is 15% भनेर छ, यहाँनिर 15 भनेर लेख। ल, यो गर्दाखेरि अगाडिको पार्ट गर, 0.50 multiply 10 गर्दाखेरि योबाट 5 आयो है। अनि प्लस फेरि अर्कोमा 0.50 multiply 15 गर, त्यो गर्दाखेरि 7.5 आउँछ। यो गर्दाखेरि अल टुगेदर 12.5% भनेर रिटर्न आउने रहेछ। ल, तिमीले ए र बी दुवैमा लगेर मिलाएर आधी आधी अमाउन्ट इन्भेस्टमेन्ट गर्ने हो भने त्यति बेला चाहिँ तिम्रो ओभरअल रिटर्न, दुइटैमा मिलाएर आउनेवाला रिटर्न चाहिँ 12.5% भनेर हुने रहेछ। यति पार्ट बुझ्नु पर्यो रिटर्न अन पोर्टफोलियोको लागि। त्यहाँनिर पोर्टफोलियोको स्पेलिङ भएको छैन रहेछ, पोर्टफोलियोको स्पेलिङ मिलाउ ल। माथि हेर त, पिओआरटिएफओएलआइओ भनेर बनाऊ ल। ल, यहाँनिर अब टु नम्बरमा लेखिराख है, स्ट्यान्डर्ड डेभिएसन अन पोर्टफोलियो भनेर लेख। स्ट्यान्डर्ड डेभिएसनलाई मैले एसडी लेखिदिएको छु। Standard deviation on portfolio or portfolio standard deviation भनेर लेखिराख। अब यसलाई डिनोट गर्दाखेरि सिग्मा पीले डिनोट गर्नुपर्छ। यहाँनिर सिग्मा पी भनेर लेख र कहीँ कतै तिमीलाई सिग्मा पी भनेर क्यालकुलेट गर्नुपर्ने छ भने त्यसको लागि यो फर्मुला सम्झिराख्ने। यहाँनिर डब्लुए को स्क्वायर भनेर गर अनि मल्टिप्लाई, त्यो मल्टिप्लाई हो है डट भनेको। अनि फेरि यहाँनिर सिग्मा ए को स्क्वायर भनेर गर अनि फेरि अर्कोमा प्लस डब्लुबी को स्क्वायर भनेर लेखिराख है। अनि फेरि अर्कोमा मल्टिप्लाई सिग्मा बी को स्क्वायर भनेर गर अनि फेरि अर्कोमा प्लस टु मल्टिप्लाई कोभेरियन्स भनेर लेख। कोभेरियन्सलाई मैले सिओभी भनेर लेखाइदिएको छु। अहिले यसको डिटेलिङ हामी गर्छौँ नै। अहिले सिओभी भनेर लेखिराख है। कोभेरियन्स बिट्विन एबी भनेर लेखिराख अनि मल्टिप्लाई फेरि यहाँनिर गएर लास्टमा डब्लुए अनि फेरि लास्टमा डब्लुबी भनेर गरिदिने। ल, योबाट तिम्रो sigma on portfolio or standard deviation on portfolio भनेर क्यालकुलेसन हुन्छ। र म्याक्सिमम क्वेसनमा तिमीलाई 10 मार्क्सको लागि सोधे पनि, 15 मार्क्सको लागि सोधे पनि यहाँसम्मको क्यालकुलेसन गर्नै पर्नेवाला न्युमेरिकल सोध्छ है। त्यही भएर फर्मुला चाहिँ थाहा भएको हुनु पर्यो। अब यहाँनिर हेर त, डब्लुए को स्क्वायर यो कसरी क्यालकुलेट गर्ने अघि भर्खर सिकाइसकेँ। सिग्मा ए कसरी क्यालकुलेट गर्ने माथि नै सिकिसकेको, डब्लुबी क्यालकुलेट गर्नको लागि पनि सिकिसक्यो, सिग्मा बीको लागि पनि सिकिसक्यो र लास्टमा डब्लुए र डब्लुबी थियो, यो पार्ट पनि हामीले डिस्कस गरिसक्यो। त्यसो भए अब डिस्कस गर्नुपर्ने पार्ट चाहिँ यो हो क्या है, कोभेरियन्स बिट्विन एबी भनेर छ। त्यसो भए कोभेरियन्स बिट्विन एबी चाहिँ अब तिमी आफैले क्यालकुलेट गरेर अनि बल्ल यो फर्मुलामा ल्याएर भ्यालु सब्सटिट्युट गरेको हुनुपर्छ है। त्यसो भए यहाँनिर अर्को टपिक बनाइराख, कोभेरियन्स बिट्विन एबी है। यहाँनिर लेख कोभेरियन्स बिट्विन एबी भनेर लेखिराख, covariance between A and B भनेर लेख्नु है। ए र बी बिचमा चाहिँ कस्तो रिलेसनसिप छ भनेर एक्जामाइन गर्न गइरहेको हो क्या। कोभेरियन्स क्यालकुलेट गर्ने भन्नुको मतलब ए भन्ने कम्पनी र बी भन्ने कम्पनीको बिचमा है, ए भन्ने स्टक र बी भन्ने स्टकको बिचमा चाहिँ कस्तो रिलेसनसिप छ त भनेर एक्जामाइन गर्न जान लागिरहेको हो। त्यसको लागि यहाँनिर कहीँ कतै कोभेरियन्स भनेर क्यालकुलेट गर्नुपर्ने छ भने अरू केही पनि सम्झिनु पर्दैन। तिमीले माथि स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गरिरहँदाखेरि जुन स्क्वायर नगरेको वाला दुईटा कोलुम छ नि, हो त्यो स्क्वायर नगरेको वाला दुईटा कोलुमलाई मल्टिप्लाई गर्ने हो। एकैछिन मैले माथितिर स्क्रोल गरिहाल्छु, यहाँनिर ध्यान दिने है। Covariance AV is equal to माथि स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गरेको वाला पार्ट पल्टाउ त है। मैले माथि स्क्रोल गर्दैछु, एकैछिन है। यहाँनिर माथि यो टेबल फर्म गरेको वाला पार्ट पल्टाउ है। यो टेबल फर्म गर्दाखेरि यहाँनिर एउटा टेबलमा तिमीले प्रोभाबिलिटी भनेर लेखेको छौ, अर्कोमा रिटर्न। यो त क्वेसनले प्रोभाइड गरेको गिभन इन्फर्मेसन भयो, यहाँसम्म केही पनि प्रब्लम छैन। अनि अर्को कोलुममा गएर तिमीले आर माइनस इआर भनेर थपेको छौ क्या, मैले त्यहाँ ब्ल्याक पेनले मार्क गरेको छु, हेर ल, आर माइनस इआर। अनि फेरि अर्को कोलुममा लगेर आर माइनस इआरको स्क्वायर अनि मल्टिप्लाई प्रोभाबिलिटिज भनेर गरेको छौ। त्यसो भए यहाँनिर स्क्वायर नगरेको वाला कोलुम भनेको यो हो क्या है। मैले त्यहाँ ब्ल्याक पेनले बक्स बनाइदिएको छु, यहाँनिर हेर्ने आर माइनस इआर भनेर जुन पार्ट गरेको छौ त्यो भनेको तिमीले स्क्वायर नगरेको वाला कोलुम हो। यो स्क्वायर नगरेको वाला कोलुमलाई मल्टिप्लाई गर्ने। अब यसमा एउटा मात्र छ, हामीले पोर्टफोलियोको लागि चाहिँ दुईटा वाला कोलुम आइरहेको हुन्छ, त्यो भनेको मतलब ए र बीको आइरहेको हुन्छ, याक्स र वाइको आइरहेको हुन्छ। त्यसो भए जुन दुईटा कोलुम तिमीले स्क्वायर गरेको हुँदैनौ त्यो दुईटा कोलुमलाई मल्टिप्लाई गरेर कोभेरियन्स क्यालकुलेट गर्न सकिन्छ है। अहिलेको लागि चाहिँ यति बुझिराख्ने। कसरी क्यालकुलेट गर्ने हो? स्क्वायर नगरेको वाला दुईटा कोलुमलाई मल्टिप्लाई गरेर त्यहाँबाट कोभेरियन्स क्यालकुलेट गर्न सकिन्छ भनेर बुझ्ने। र न्युमेरिकल क्वेसन आइसकेपछि अझ यसलाई डिटेलिङ गरौँला। अहिले चाहिँ जस्ट ओन्ली यो क्यालकुलेसनको पार्टको लागि स्क्वायर नगरेको वाला जुन पार्ट अर जुन कोलुम छ त्यो दुईटा कोलुमलाई मल्टिप्लाई गर्यो भने त्योबाट कोभेरियन्स क्यालकुलेट गर्न सकिन्छ भनेर बुझ्ने। जस्तै यहाँनिर लेखिराख समेसन, अब स्क्वायर नगरेको कोलुम भनेको ए को लागि हो भने आरए माइनस आरए बार भनेर हुन्छ है। अनि फेरि अर्कोमा मल्टिप्लाई आरबी माइनस आरबी बार भनेर लेखिराख है, आरबी माइनस आरबी बार। ल यो दुईटा भनेको स्क्वायर नगरेको वाला कोलुम भयो। अनि स्क्वायर नगरेको वाला दुईटा कोलुमलाई मल्टिप्लाई गरेर फेरि त्यसलाई हिस्टोरिकल वाला केस हो भने चाहिँ एन माइनस वानले डिभाइड गर्नुपर्छ। हिस्टोरिकलको पार्ट अघि नैदेखि आउने बित्तिकैदेखि यही कुरा बुझाइरहेको हो। कहीँ कतै क्वेसनले तिमीलाई इयर प्रोभाइड गरेर इन्फर्मेसन दिइरहेको छ, रिटर्नवाला इन्फर्मेसन तिमीलाई इयरमा प्रोभाइड गरिरहेको छ भने त्यो हिस्टोरिकल इन्फर्मेसन हुन्छ। र हिस्टोरिकल इन्फर्मेसनमा कोभेरियन्स भनेर क्यालकुलेट गर्नु पर्यो भने यो फर्मुला युज गरेर क्यालकुलेट गर्ने हो। अनि त्यस्तै गरेर फेरि अर्कोमा लेखिरहेको कोभेरियन्स बिट्विन एभी भनेर प्रोभाबिलिटीको लागि पनि त जान्नु पर्यो नि है। त्यसो भए कोभेरियन्सलाई डिनोट गर्दाखेरि सिओभी अनि एभी भनेर लेख्ने, अनि यसको लागि पनि यहाँनिर सिग्मा भनेर लेखिराख। अनि अब स्क्वायर नगरेको वाला कोलुम भनेको RA minus ERA or expected return on A हो क्या प्रोभाबिलिटिजको लागि चाहिँ। अनि फेरि मल्टिप्लाई अर्कोमा लेखिराख आरबी माइनस इआरबी भनेर है, आरबी माइनस इआरबी भनेर लेख। यो स्क्वायर नगरेको वाला दुईटा कोलुमलाई मल्टिप्लाई गर्ने र प्रोभाबिलिटिजवाला केस छ भने चाहिँ लास्टमा गएर फेरि प्रोभाबिलिटिजले मल्टिप्लाई गरेको हुनुपर्छ अर पिएसले मल्टिप्लाई गरेको हुनुपर्छ। र योबाट जुन भ्यालु क्यालकुलेट गरेको हुन्छौ त्यो भ्यालुलाई चाहिँ तिमीले माथि जुन स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो क्यालकुलेट गर्दाखेरि लेखेको फर्मुला छ त्यसमा सब्सटिट्युट गर्नुपर्छ है। यो फर्मुला चाहिँ सम्झिराख्नु। र तिमीले पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्दाखेरि यो पार्ट आफैले क्यालकुलेट गरेको हुनैपर्छ इफ 15 मार्क्सको लागि क्वेसन आइरहेको छ भने है। त्यही भएर अलिकति अहिलेदेखि पार्ट बुझ्दै जाने ध्यान दिनु। र यहाँसम्म भयो भन्ने लाग्छ। र अघि नै कोभेरियन्सवाला टपिक लेखाइरहँदाखेरि भनेको थिएँ कोभेरियन्सले दुईटा स्टकको बिचमा अरू दुईटा कम्पनीको बिचमा कस्तो रिलेसनसिप छ भनेर एक्जामिन गरिरहेको हुन्छ अरू चेक गरिरहेको हुन्छ क्या। यहाँनिर तिमीले कोभेरियन्स क्यालकुलेट गर्दाखेरि ए र बीको कोभेरियन्स क्यालकुलेट गरेको हो भने ए भन्ने कम्पनी र बी भन्ने कम्पनीको बिचमा कस्तो रिलेसनसिप छ भनेर एक्जामाइन गरिरहेको हो। र रिलेसनसिप कि त पोजिटिभ हुनसक्छ कि भने नेगेटिभ हुनसक्छ। यहाँनिर लेखिराख है, यसकै तल लेख। अब पोजिटिभ रिलेसनसिप छ भने त्यहाँनिर भ्यालु पोजिटिभमा आइरहेको हुन्छ है, +50 आउन सक्छ, +40 आउन सक्छ, +70 आउन सक्छ। भनेको मतलब पोजिटिभ रिलेसनसिप छ भने भ्यालु पोजिटिभमा आइरहेको हुन्छ, नेगेटिभ रिलेसनसिप छ भने भ्यालु पनि नेगेटिभमा आइरहेको हुन्छ। जस्तै -30 भनेर आउन सक्छ, -70 भनेर आउन सक्छ। नेगेटिभ रिलेसनसिप छ भने भ्यालु नेगेटिभमा आउँछ, don't worry. अब त्यसो भए यहाँनिर पोजिटिभ रिलेसनसिप छ भन्नुको मतलब के हो त भन्दा ए को रिटर्न बढ्यो भने बी को रिटर्न पनि बढ्छ, अनि त्यस्तै गरेर फेरि ए को रिटर्न घट्ने बित्तिकै बी को रिटर्न पनि घट्छ भन्नेवाला केस चाहिँ पोजिटिभ रिलेसनसिप हो भनेर बुझिराख्ने है। कहीँ कतै कोभेरियन्स पोजिटिभ आइरहेको छ भने है, पोजिटिभ कोभेरियन्सले के कुरा सो गरिरहेको हुन्छ, ए को रिटर्न बढ्ने बित्तिकै बी को रिटर्न पनि बढ्छ, ए को रिटर्न घट्ने बित्तिकै बी को रिटर्न पनि घट्छ भन्न खोजेको हो। र यति बेला डज not minimise risk भनेर लेखिराख। यसरी पोजिटिभ कोभेरियन्स भएको कम्पनीको बिचमा र पोजिटिभ कोभेरियन्स भएको स्टकको बिचमा तिमीले पोर्टफोलियो बनायो भने त्यो पोर्टफोलियोले तिम्रो रिस्कलाई रिड्युस गर्दैन, त्यो रिस्कलाई डिक्रिज गराउने काम चाहिँ गर्दैन, मिनिमाइज गराउने काम चाहिँ गर्दैन भनेर बुझिराख्ने। यहाँनिर लेख does not minimize a risk है, does not minimize a risk। तिमीलाई यो क्यालकुलेसनै नगरिकन यसले रिस्कलाई मिनिमाइज गर्छ कि गर्दैन, कोभेरियन्सको बेसिसमा डिसिजन देऊ भनेर सोध्न सक्छ। यति बेला बुझिराख्ने, पोजिटिभ कोभेरियन्स आइरहेको छ भने does not minimize a risk, त्यसले रिस्कलाई मिनिमाइज गरिरहेको हुँदैन र रिड्युस गरिरहेको हुँदैन। पोर्टफोलियोले के भनेको थियो, एउटाबाट लस भयो भने अर्कोबाट रिकभर हुनुपर्छ भन्थ्यो क्या। बट यसमा त हेर न के भइरहेछ, एबाट लस हुन सुरु भयो भने बीबाट पनि लस हुन्छ, अनि खै त रिकभर गर्नको लागि केही पनि छैन त ब्याकअपमा। एउटाबाट लस हुने बित्तिकै अर्कोबाट त तिमीलाई रिकभर हुनुपर्थ्यो। पोर्टफोलियोले त्यही भनेको हो क्या है, एउटाबाट लस भयो भने अर्को ब्याकअप चाहिँ तिमीसँग हुनुपर्छ है भनेर भन्थ्यो पोर्टफोलियोले। बट पोजिटिभ कोभेरियन्स आउँदैछ भन्नुको मतलब चाहिँ के हो त, एउटाबाट लस हुन सुरु भयो भने अर्कोबाट पनि लस हुन्छ भनेको हो क्या। यसको मतलब यसले रिस्कलाई मिनिमाइज गर्दैन भन्न खोजेको। अनि त्यस्तै गरेर फेरि अर्कोमा लेखिराख यहाँनिर नेगेटिभको लागि ए को रिटर्न बढ्यो भने बी को रिटर्न घट्नेवाला छ र अर्को भनेको ए को रिटर्न घट्यो भने बी को रिटर्न बढ्नेवाला छ भनेर भन्दैछ भने त्यो चाहिँ नेगेटिभ कोभेरियन्स आइरहेको हो भनेर बुझ्नुपर्छ। अरू कहीँ कतै तिमीले क्यालकुलेट गर्दाखेरि नेगेटिभ कोभेरियन्स भनेर क्यालकुलेट गरिरहेको छौ भने त्यसको मतलब बुझिहाल्नुपर्छ है। एउटाको रिटर्न बढ्यो भने अर्कोको रिटर्न घट्छ भनेर भन्न खोजेको हो। र अब यो केसमा चाहिँ तिमीले पोर्टफोलियो फर्म गर्यो भने यसले रिस्कलाई मिनिमाइज गरिरहेको हुन्छ। यहाँनिर लेख डज मिनिमाइज अ रिस्क है, डज रेड्युस अर मिनिमाइज भनेर लेखिराख, डज मिनिमाइज अ रिस्क भनेर बुझ्ने भनेको मतलब यहाँनिर हेर न, यो अगाडिको यो एरो ड्र गरेर जुन पार्ट लेखेको छु त्यो पार्टमा ध्यान देऊ त। यहाँनिर ए को लस हुने बित्तिकै बीले के गर्छ, तिमीलाई रिकभर गर्छ नि त, बी त माथितिर जान सुरु भइहाल्छ क्या ए तलतिर झर्ने बित्तिकै। अनि त्यस्तै गरेर फेरि अर्कोमा हेर त, तिमीलाई बी भन्ने कम्पनीबाट लस हुन सुरु भयो भने ए भन्ने कम्पनीको प्रफिट सुरु भइहाल्छ क्या है, गेन सुरु भइहाल्छ। यसको मतलब तिमीलाई एउटा कम्पनीबाट लस भयो, एउटा सेक्टरबाट लस भयो भने अर्को सेक्टर तिमीसँग ब्याकअपमा रेडी छ, त्यसको मतलब तिमीलाई धेरै रिस्क छैन भन्न खोजेको। यति बेला पोर्टफोलियो बनायो भने चाहिँ रिस्क मिनिमाइज हुन्छ भनेर बुझिराख्ने। कहिलेकाहीँ तिमीलाई डिसिजनमा यत्तिकै पनि सोधिदिन्छ है, कोभेरियन्स पोजिटिभमा हुँदाखेरि रिस्क मिनिमाइज हुन्छ कि हुँदैन भनेर सोध्छ, अनि कोभेरियन्स नेगेटिभमा हुँदाखेरि रिस्क मिनिमाइज हुन्छ कि हुँदैन भनेर सोधिरहेको हुन्छ। तिमीले यो पार्ट बुझ्नु पर्यो। पोजिटिभमा छ, no, does not minimize a risk, नेगेटिभमा छ, यस, मिनिमाइज अ रिस्क भनेर बुझिहाल्ने। I think यहाँसम्म भयो है। अब यहाँसम्म भयो भने फेरि म अर्को पार्ट, थोरै पार्ट डिस्कस गराउँछु। यहाँनिर अर्कोमा को रिलेसन भनेर लेखिराख है। अघि भर्खर को भेरिएन्सको बारेमा डिस्कस गरेको, अब फेरि यहाँनिर को रिलेसनको बारेमा डिस्कस गर्नुपर्नेछ। को रिलेसन भनेर लेख्ने। को रिलेसन भन्नुको मतलब पनि त्यही ए र बीको बिचमा कस्तो रिलेसनसिप छ भनेर एक्जामाइन गर्ने हो र यसले चाहिँ अलिकति स्पेसिफिक भएर रिजल्ट दिइरहेको हुन्छ भन्ने मात्र हो है। भनेको कोभेरियन्सले जे कुरा एक्जामिन गरिरहेको हुन्छ कोरिलेसनले पनि त्यही कुरा एक्जामिन गर्ने हो क्या। त्यसले पनि रिलेसन हेरिरहेको थियो ए र बी भन्ने कम्पनीको बिचमा कस्तो रिलेसनसिप छ भनेर। अनि अब यो कोरिलेसनले पनि त्यही कुरा एक्जामिन गर्ने हो, ए भन्ने कम्पनी र बी भन्ने कम्पनीको बिचमा कस्तो रिलेसनसिप छ भनेर एक्जामिन गर्ने हो। बट यहाँनिर कोरिलेसनले चाहिँ स्पेसिफिक भएर रिजल्ट दिइरहेको हुन्छ। स्पेसिफिक हुन्छ भन्नुको मतलब यो कोरिलेसनको भ्यालु जहिले पनि -1देखि +1को बिचमा हुन्छ है। त्यसो भए यहाँनिर कोरिलेसन भनेर गर, अनि कोरिलेसनमा यहाँनिर तिनवटा ब्रान्च बनाइराख्ने, एउटा भनेको -1 भनेर लेखिराख। कोरिलेसनको भ्यालु जहिले पनि -1देखि +1को बिचमै आउनुपर्छ है। -1 भन्दा अझै कम आयो र +1 भन्दा अझै बढी आयो भने तिमीले गरेको न्युमेरिकल बिग्रियो भनेर बुझ्दा हुन्छ है। कोरिलेसनको भ्यालु जहिले पनि -1देखि +1को बिचमा रेन्ज भएको हुनुपर्छ, यही बिचमा परेको हुनुपर्छ। अब त्यसो भए है यहाँनिर हेर त, यो जुन -1 भनेर छ, if correlation value -1 भनेर कहीँ कतै क्यालकुलेट गरेको छौ अर कोरिलेसन भ्यालु कहीँ कतै -1 भनेर क्वेसनले प्रोभाइड गरेको छ भने यस्तोलाई हामी पर्फेक्टली नेगेटिभली कोरिलेटेड भनेर भन्छौँ। यो वर्डहरू सम्झिने है। तिमीलाई क्वेसनले पर्फेक्टली नेगेटिभली कोरिलेटेड मात्र भन्न सक्छ, भ्यालु नदिन पनि सक्छ। अब पर्फेक्टली नेगेटिभली कोरिलेटेड भनेर कहीँ कतै क्वेसनमा वर्ड युज भइरहेको छ भने त्यसको भ्यालु -1 हो भनेर आफैले बुझ्नुपर्छ। त्यही भएर पर्फेक्टली नेगेटिभली कोरिलेटेड भनेर लेखिराख है। नेगेटिभलीलाई मैले माइनस अनि भिइएलवाई भनेर लेखाइदिएको छु, पर्फेक्टली नेगेटिभली कोरिलेटेड भनेर लेखिराख है। पर्फेक्टली नेगेटिभली कोरिलेटेड भन्नुको मतलब यहाँनिर correlation between A कोरिलेसनलाई हामी आरले डिनोट गर्छौँ। Correlation between AV is equal to -1 छ भन्न खोजेको हो। र राइट ह्यान्ड साइडको छेउमा मैले +1 भनेर लेखाएको छु। +1 भन्नुको मतलब चाहिँ पर्फेक्टली पोजिटिभली कोरिलेटेड भन्न खोजेको है। यहाँनिर लेखिराख पर्फेक्टली अनि पोजिटिभली कोरिलेटेड भनेर है। पर्फेक्टली अनि पोजिटिभली भनेर लेखिराख, पर्फेक्टली पोजिटिभली कोरिलेटेड। कहीँ कतै क्वेसनले तिमीलाई पर्फेक्टली पोजिटिभली कोरिलेटेड भनेर वर्ड युज गरेको छ भने त्यसको value R between AV or correlation between AV is equal to चाहिँ +1 हुन्छ भनेर बुझ्नुपर्छ। र जुन यो बिचको जिरो भनेर छ, सेन्टरको जिरो, त्यसलाई चाहिँ हामी अनकोरिलेटेड भनेर भन्छौँ। इफ क्वेसनमा कहीँ कतै अनकोरिलेटेड भनेर वर्ड युज गरिरहेको छ अर इन्फर्मेसन प्रोभाइड गरिरहेको छ भने यसको भ्यालु चाहिँ जिरो हुने रहेछ भनेर बुझ्नु पर्यो है। अनकोरिलेटेड भनेर लेख, यो भनेको correlation between AV is equal to 0 भन्न खोजेको। ल, यहाँसम्म भयो भन्ने लाग्छ है। अब फेरि योभन्दा तल पनि बनाइराख। यहाँनिर मैले -1 भनेर जुन छेउमा लेखेको छु नि, लेफ्ट ह्यान्ड साइडको छेउमा हो, त्योबाट यहाँनिर जिरोनिरसम्म पुग र फेरि यसलाई एरोले जोइन गरिराख। अनि फेरि अर्कोमा जिरोबाट फेरि +1सम्म जाऊ अनि फेरि यसलाई एरोले जोइन गरिराख है। र यहाँनिर लेख्न खोजेको चाहिँ भ्यालु सधैँभरि -1 नै हुन्छ भन्ने छैन, जिरो नै हुन्छ भन्ने छैन, +1 नै हुन्छ भन्ने छैन क्या। -1 भन्दा बढी हुनसक्छ र जिरोभन्दा कम पनि हुनसक्छ नि त। यसरी -1 भन्दा बढी छ र जिरोभन्दा चाहिँ कम भ्यालु छ भने त्यस्तोलाई चाहिँ हामी नेगेटिभली कोरिलेटेड भनेर भन्छौँ अरू नेगेटिभ कोरिलेसन भनेर भन्ने हो। यसको तल लेखिराख नेगेटिभ कोरिलेसन भनेर है। -1 भन्दा बढी आइरहेको छ, -1 भन्दा बढी आइरहेको छ भन्नुको मतलब यहाँनिर -0.667 भनेर पनि त आउन सक्छ नि त। -1 भन्दा बढी हो क्या, अनि जिरोभन्दा कम हो। यसरी -1 भन्दा बढी आइरहेको छ र जिरोभन्दा कम आइरहेको छ भने त्यस्तोलाई चाहिँ हामी नेगेटिभ कोरिलेसन भनेर भन्छौँ। अनि त्यस्तै गरेर फेरि अर्कोमा यो राइट ह्यान्ड साइडको छेउपट्टि लेख, जिरोभन्दा बढी आइरहेको हुनसक्छ अनि +1 भन्दा कम आइरहेको हुनसक्छ। जस्तै यहाँनिर +0.97 भनेर आयो, यो भनेको 1 भन्दा कम हो, जिरोभन्दा बढी हो क्या। यसलाई चाहिँ हामी पोजिटिभ कोरिलेसन भनेर भन्छौँ। ल, यहाँनिर लेखिराख्ने पोजिटिभ कोरिलेसन भनेर है। यति पार्ट चाहिँ थ्योरिटिकल पार्टको लागि पनि बुझिदिनु पर्छ। I think यहाँसम्म प्रब्लम छैन भन्ने लाग्छ। र अहिलेको जस्तै यहाँनिर फेरि सेन्टरमा एउटा लाइन ड्र गरिराख। ओके, यहाँ जिरो जुन छ नि, हो जिरोबाट सिधा लाइन ड्र गर। ओके, र सिधा लाइन ड्र गरेर जुन यो लेफ्ट ह्यान्ड साइडको पार्ट छ नि, लेफ्ट ह्यान्ड साइडको पार्टमा चाहिँ यो लेफ्ट ह्यान्ड साइडको पार्टको भ्यालु आयो भने डज मिनिमाइज अ रिस्क भनेर लेख। नेगेटिभ भ्यालु आउने बित्तिकै त्यसले रिस्कलाई मिनिमाइज गरिरहेको हुन्छ क्या, त्यही भएर डज मिनिमाइज अ रिस्क भनेर लेख। यो लेफ्ट ह्यान्ड साइडको भ्यालु कोरिलेसनमा आयो भने त्यति बेला यस पोर्टफोलियो बनाउँदाखेरि रिस्क चाहिँ मिनिमाइज हुन्छ भनेर बुझ्ने। र अर्कोमा पोजिटिभ आइरहेको छ भने त्यहाँनिर does not minimize a risk भनेर लेख है। Does not minimize a risk, value पोजिटिभमा आइरहेको छ भने त्यति बेला त्यसले रिस्कलाई मिनिमाइज गर्दैन। ल, does not minimize a risk भनेर लेखिराख। I think यो पनि भयो। अब त्यसो भए कोरिलेसन क्यालकुलेट गर्नेवाला फर्मुला लेखिराख। कोरिलेसन भनेको CORR भनेर लेखे पनि हुन्छ, होइन भने आर भनेर लेखे पनि हुन्छ, RAV भनेर लेख है। Correlation between AV is equal to यहाँनिर फर्मुला लेख, कोभेरियन्स बिट्विन AV अनि डिभाइडेड बाई सिग्मा ए अनि मल्टिप्लाई सिग्मा बी भनेर गर्ने। फर्मुला चाहिँ लेख्दै गर, यसको पार्ट न्युमेरिकलमा आइसकेपछि फेरि डिस्कस गरौँला, don't worry. अब यहाँनिर हेर, correlation between AV is equal to covariance between AV divided by sigma A multiply sigma B भनेर गर्यो है, यहाँसम्म भयो। अब त्यसो भए फेरि मैले यसमा अलिकति क्रिस क्रस गरेर चेन्ज गराइदिएँ। यहाँनिर हेर त, यो अगाडिको RAV र डिनोमिनेटरको sigma A multiply sigma B गर्न मिल्छ नि त। त्यसो भए योबाट हेर त, कोरिलेसन बिट्विन AV अनि मल्टिप्लाई सिग्मा ए अनि फेरि मल्टिप्लाई सिग्मा बी गर्यो भने पनि योबाट के आउने रहेछ, कोभेरियन्स बिट्विन AV भनेर क्यालकुलेसन हुन्छ। यो पार्ट पनि बुझिराख्ने है। त्यसो भए यहाँनिर तिमीले जुन माथि स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो भनेर लेखेको थियो त्यही फर्मुलालाई यहाँ मैले कपी पेस्ट गरेँ। Sigma P is equal to formula पल्टाएर हेर्ने, यहाँनिर WA को स्क्वायर भनेर लेखेको छौ है, अनि मल्टिप्लाई सिग्मा ए को स्क्वायर भनेर गरेको थियो। अनि फेरि अर्कोमा लेख्दै जाऊ है, अनि फेरि अर्कोमा WB को स्क्वायर भनेर गर, मल्टिप्लाई सिग्मा बी को स्क्वायर भनेर गरेको हो। अनि फेरि अर्कोमा प्लस 2 कोभेरियन्स बिट्विन AV भनेर गरेको थियो, अनि मल्टिप्लाई फेरि यसमा WA multiply WB भनेर गरेको थियो है। यति फर्मुला अघि भर्खरै लेखेको हो क्या। अब क्वेसनले कहीँ कतै तिमीलाई कोरिलेसन प्रोभाइड गरिरहेको छ भने यहाँनिर कोरिलेसन युज गरेर पनि क्यालकुलेसन गर्न सक्छौ। रुट ओभरको रुट ओभर WA को स्क्वायर मल्टिप्लाई सिग्मा ए को स्क्वायर, यो जस्ताको त्यस्तै लेख्दै जाऊ है, अल्छी नगर, त्यही फर्मुला त लेखिरहेको हो नि भनेर नछोड्नु है। अनि फेरि अर्कोमा डब्लुबीको स्क्वायर अनि फेरि मल्टिप्लाई सिग्मा बीको स्क्वायर भनेर लेखिराख। अब यहाँनिर ध्यान दिने है, यसलाई क्लोज गरेर पहिला सुरु ब्राकेट अनि प्लस टू कोभेरियन्स भनेर थियो। कोभेरियन्सको ठाउँमा तिमीले अघि भर्खर माथि क्यालकुलेट गरेको correlation between AB multiply sigma A multiply sigma B भनेर लेख्न सक्छौ। यही पार्ट बुझाउन लागिरहेको हो क्या। भनेको यहाँनिर हेर त, मैले रेड पेनले मार्क गरिदिएँ। कोभेरियन्स बिट्विन एबी भनेको तिम्रो लागि के हो त? यो हो क्या। Correlation between AB multiply sigma A multiply sigma B गर्यो भने अनि यो पनि त कोभेरियन्सै हो नि त। त्यसो भए जुन यो फर्मुलामा कोभेरियन्स बिट्विन एबी भनेर छ, यो कोभेरियन्स बिट्विन एबीको ठाउँमा तिमीले के गर्नु पर्यो? कोरिलेसन बिट्विन एबी भनेर लेख अनि मल्टिप्लाई सिग्मा ए अनि फेरि मल्टिप्लाई सिग्मा बी भनेर गर्ने। ल, यो माथिको कोभेरियन्सको ठाउँमा तिमीले के लेखेको? यो पार्ट लेखेको हो क्या। Correlation between AB multiply sigma A multiply sigma B भनेर लेखेको अनि फेरि मल्टिप्लाई डब्लुए को जस्ताको त्यस्तै अनि फेरि डब्लुबी जस्ताको त्यस्तै। ल, कहीँ कतै क्वेसनले तिमीलाई को रिलेसन प्रोभाइड गरिरहेको छ र को रिलेसनको बेसिसमा पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन भनेर मेजर गर्नुपर्ने छ भने यति पार्ट चाहिँ तिमीले डिस्कस गरेको हुनुपर्छ र यति पार्ट चाहिँ बुझेको हुनुपर्छ है। कोभेरियन्सलाई को रिलेसनले रिप्लेस गर्दाखेरि त्यहाँनिर सिग्मा ए र सिग्मा बी चाहिँ एडिसनल्ली आउँछ है, बढी पार्ट थपिरहेको हुन्छ भनेर बुझिदिनु पर्यो। यहाँसम्म भयो भन्ने लाग्छ। अब त्यसो भए एउटा पार्ट डिस्कस गराउँछु अनि त्यस पछाडि बरु आजको लागि डिसमिस गरौँला है। यहाँनिर लेखिरहेको सिस्टमेटिक रिस्क मेजरमेन्ट भनेर लेख है, सिस्टमेटिक रिस्क मेजरमेन्ट भनेर लेख है, सिस्टमेटिक रिस्क मेजरमेन्ट भनेर लेख्ने। अब सिस्टमेटिक रिस्क मेजर गर्नको लागि यहाँनिर तिमीले बिटा कोइफिसियन्ट भनेर क्यालकुलेट गर्नुपर्छ। यहाँनिर पहिला सुरु सिस्टमेटिक रिस्क मेजरमेन्ट भनेर लेखिराख है। र सिस्टमेटिक रिस्क भनेको मतलब चाहिँ एक्सटर्नल रिस्क हो क्या है। आउटसाइडरको रिजनले गर्दाखेरि रिस्क आइरहेको छ भने त्यस्तोलाई चाहिँ हामी सिस्टमेटिक रिस्क भनेर भन्ने हो। अहिलेको लागि यति बुझिराख। भनेको सपोज नेपालमा इन्फ्लेसन आयो, इन्फ्लेसन आयो भने त्यो एक्सटर्नल रिजनले गर्दाखेरि आइरहेको हो क्या। त्यसले मेरो कम्पनीलाई पनि असर गर्छ, तिम्रो कम्पनीलाई पनि असर गर्छ, त्यो चौधरी ग्रुपलाई पनि असर गर्छ, सूर्य नेपाललाई पनि असर गर्छ, एनटिसीलाई पनि असर गर्छ। भनेको मतलब सबका सब कम्पनीलाई इकोनोमीमा अरू नेपालमा कुनै कन्ट्रीभित्र अरू कुनै इकोनोमीभित्र जति पनि बिजनेस छ त्यो बिजनेसलाई उति नै असर गर्ने गरी जुन रिस्क आइरहेको हुन्छ त्यसलाई चाहिँ हामी सिस्टमेटिक रिस्क भनेर भन्छौँ है। यो एक्सटर्नल रिस्क हो भनेर बुझिराख्ने। र अघि भर्खर इक्जाम्पल दिएँ, इन्फ्लेसन आयो क्या। इन्फ्लेसन आयो भने त्यसले मेरो सानो कम्पनी छ भने मेरो सानो कम्पनीलाई पनि छोड्दैन, ठुलो से ठुलो कम्पनीलाई पनि छोड्दैन। यसको मतलब सबका सब कम्पनीहरूलाई उत्तिकै असर गर्ने गरी एक्सटर्नल रिजन जुन आइरहेको हुन्छ, एक्सटर्नल रिजनले गर्दाखेरि जुन रिस्क अराइज भइरहेको हुन्छ त्यसलाई चाहिँ हामी सिस्टमेटिक रिस्क भनेर भन्ने। अहिलेको लागि यति मात्र बुझ्ने है। अब त्यसपछि सिस्टमेटिक रिस्कलाई मेजर गर्नको लागि हामीले यहाँनिर बिटा कोइफिसियन्ट भनेर क्यालकुलेट गर्नुपर्छ। लेखिराख यति पार्ट है, बिटा कोइफिसियन्ट भनेर लेखिराख। र बिटा कोइफिसियन्टलाई डिनोट गर्दाखेरि यो बिटावाला सिम्बोलले डिनोट गर्ने हो। र कहीँ कतै बिटा कोइफिसियन्ट भनेर क्यालकुलेट गर्नुपर्ने छ भने कोभेरियन्स बिट्विन, अब यहाँनिर ए भनेर क्यालकुलेट गर्नुपर्ने छ भने covariance between AM divided by standard deviation of एमको square भनेर लेखिराख है। सपोज तिमीलाई बिटा ए भनेर क्यालकुलेट गर्नु पर्यो भने यसरी गर्नु पर्यो। मैले त्यहाँ बिटा कोइफिसियन्टको पछाडि बिटा ए पनि लेखाइदिएको छु है। अनि त्यस्तै गरेर सपोज यहाँनिर तिमीलाई बिटा याक्स भनेर क्यालकुलेट गर्नु पर्यो र याक्स भन्ने कम्पनीको क्यालकुलेट गर्नुपर्ने हो भने covariance between X and M भनेर लेखिराख अनि डिभाइडेड बाई फेरि स्ट्यान्डर्ड डेभिएसन अफ मार्केटको स्क्वायर जस्ताको त्यस्तै हो क्या। अन्त कहीँ पनि चेन्ज हुँदैन, जस्ट ओन्ली तिमीले कोभेरियन्समा गएर चेन्ज गर्ने हो। सपोज यहाँनिर बिटा कोइफिसियन्ट अफ पी भनेर क्यालकुलेट गर्नु पर्यो भने अरू beta coefficient of whatever D भन्ने कम्पनीको क्यालकुलेट गर्नु पर्यो भने यहाँनिर कोभेरियन्स बिट्विन, अब अहिले पीको लागि हो भने कोभेरियन्स बिट्विन पी भन्ने कम्पनी एन्ड यम अनि फेरि divided by standard deviation of यमको square भनेर लेख्ने। ल, यति गरिसकेपछि यहाँबाट तिम्रो बिटा कोइफिसियन्ट क्यालकुलेट हुन्छ। कहाँनिर चेन्ज हुने रहेछ, मैले यहाँ तिनवटा फर्मुला लेखाइसकेँ, बुझ्नु पर्यो। र अब बिटा कोइफिसियन्ट क्यालकुलेट गरिरहँदाखेरि बिटा कोइफिसियन्टको भ्यालु कि त वानभन्दा बढी आउँछ कि भने वानभन्दा कम आउँछ है, कि भने वानसँग बराबर हुन्छ। यहाँनिर beta coefficient of A is greater than 1 भनेर छ अरे। सपोज है, बिटा कोइफिसियन्ट अफ ए वानभन्दा बढी छ भने यो ए भन्ने कम्पनी चाहिँ बढी रिस्की छ र बढी एग्रेसिभ छ भनेर बुझ्नुपर्छ है। यसरी बिटा कोइफिसियन्ट वानभन्दा बढी आइरहेको छ भने त्यस्तो कम्पनी चाहिँ बढी एग्रेसिभ छ भनेर बुझिराख्ने।
अरू बढी रिस्की छ भनेर लेखिराख्ने है, बढी रिस्की छ भनेर लेखिदिनु। अनि फेरि त्यस्तै गरेर बिटा कोइफिसियन्ट अफ एक्स भनेर लेख। If beta coefficient of X 1 भन्दा कम आइरहेको छ भने त्यस्तो कम्पनीलाई अरू एक्स भन्ने कम्पनीलाई चाहिँ हामी डिफेन्सिभ कम्पनी भनेर भन्छौँ। यहाँनिर लेखिराख डिफेन्सिभ भनेर। र डिफेन्सिभ भन्नुको मतलब चाहिँ त्यो कम्पनीमा कम रिस्क छ भन्न खोजेको हो। यहाँनिर लेख लो रिस्क भनेर है। र अर्को भनेको बिटा पी भनेर थियो है, यहाँनिर बिटा पी भनेर लेख। बिटा पी 1सँग बराबर आयो भने चाहिँ मार्केटमा जति रिस्क छ यो पी भन्ने कम्पनीमा पनि त्यति नै रिस्क छ भन्न खोजेको हो है। यहाँनिर पी भनेर लेख, यो पी भन्ने कम्पनीमा चाहिँ सेम लेभल अफ रिस्क छ भनेर बुझ्ने है। यहाँनिर लेख same level of risk or equilibrium भनेर लेखे पनि हुन्छ, सेम लेभल अफ रिस्क भनेर लेखिराख्ने। ल, यहाँसम्म भयो। र बिटा कोइफिसियन्ट क्यालकुलेट गर्ने फर्मुला अनि बिटा कोइफिसियन्टको बेसिसमा कसरी डिसिसन गर्ने त्यो पार्ट चाहिँ अलि राम्रोसँग ध्यान दिउँ। 15 मार्क्सवाला क्वेसन आउँदाखेरि यो पार्टसम्म पनि तानिदिन सक्छ है। र फाइनल्ली यो च्याप्टरमा डिस्कस गर्नुपर्ने भनेको चाहिँ सिएपिएम भनेर हुन्छ, क्यापिटल एसेट्स प्राइजिङ मोडल। यो पार्ट लेखिराख, क्यापिटल एसेट्स प्राइजिङ मोडल भनेर लेख्नु है। क्यापिटल अनि एसेट्स भनेर लेखिराख, क्यापिटल एसेट्स प्राइजिङ मोडल। र कहिलेकाहीँ चाहिँ यही क्यापिटल एसेट्स प्राइजिङ मोडलको बेसिसमा रिक्वायर्ड रेट अफ रिटर्न कति हो क्यालकुलेट गर भनेर सोधिरहेको हुनसक्छ। र क्यापिटल एसेट्स प्राइजिङ मोडल कति बेला युज गर्ने त भन्दाखेरि क्वेसनले कहीँ कतै तिमीलाई रिस्क फ्री रेट प्रोभाइड गरिरहेको छ, यहाँनिर लेख्दै जाऊ ल। क्वेसनले कहीँ कतै तिमीलाई रिस्क फ्री रेट भनेर प्रोभाइड गरिरहेको छ। अब त्यो रिस्क फ्री रेटलाई डिनोट गर्दाखेरि आरएफले डिनोट गर्ने हो, अर रिस्क फ्री रेट नभनिकन तिमीलाई टी बिल रेट भन्न सक्छ, अनि टी बिल रेट भन्यो भने पनि त्यो तिमीलाई आरएफ नै प्रोभाइड गरिरहेको हो है। यसरी तिमीलाई risk free rate or T bill rate भनेर प्रोभाइड गरिरहेको छ र कहीँ कतै बिटा कोइफिसियन्ट भनेर प्रोभाइड गरिरहेको छ भने त्यति बेला सिएपिएम युज गरेर रिटर्न क्यालकुलेट गर्नुपर्ने हुन्छ। कुन केसमा युज गर्नुपर्ने रहेछ त्यो पनि बुझिराख्ने है। रिस्क फ्री रेट प्रोभाइड गरिरहेको छ क्वेसनले अर बिटा कोइफिसियन्ट प्रोभाइड गरिरहेको छ क्वेसनले भने त्यति बेला चाहिँ सिएपिएम युज गर्नुपर्छ। र यहाँनिर फर्मुला लेखिराख, अकर्डिङ टु सिएपिएम भनेर लेख, according to capital assets pricing model भनेर लेखिराख। यहाँनिर कहीँ कतै required rate of return calculate गर्दाखेरि सिएपिएम युज गर भनेको छ, अर कहीँ कतै रिस्क फ्री रेट प्रोभाइड गरिरहेको छ अर टी बिल रेट र बिटा कोइफिसियन्ट प्रोभाइड गरिरहेको छ भने required rate of return calculate गर्नको लागि आरएफ अनि प्लस अर्कोमा आरएम माइनस आरएफ भनेर लेखिराख अनि मल्टिप्लाई बिटा कोइफिसियन्ट भनेर गर्ने। ल, योबाट तिम्रो आरआरआर क्यालकुलेट हुन्छ। र आरएफको मतलब माथि नै लेखिदिइसकेँ रिस्क फ्री रेट भनेर है। अनि आरएम भनेको चाहिँ यहाँनिर रिटर्न अन मार्केट भन्न खोजेको लेखिराख न यसलाई है, रिटर्न अन मार्केट भनेर लेखिराख, रिटर्न अन मार्केट भनेर लेख्नु। अनि त्यस्तै गरेर अर्कोमा बिटा कोइफिसियन्ट, यो पछाडिको बिटा कोइफिसियन्टलाई नोट डाउन गरे पनि भयो, होइन भने अघि भर्खर माथि पनि लेखाइदिइसकेको छु। यो बिटावाला सिम्बल भनेको बिटा कोइफिसियन्ट भन्न खोजेको। ल, यो बिटा कोइफिसियन्ट कि त तिमी आफैले क्यालकुलेट गर्नुपर्छ कि भने क्वेसन आफैले प्रोभाइड गरिरहेको हुन्छ। यति गरिसकेपछि यहाँबाट तिम्रो आरआरआर भनेर क्यालकुलेट हुन्छ। ल, रिस्क एन्ड रिटर्नको लागि चाहिने फर्मुलाको पार्टहरू चाहिँ यति नै हो। ओके, कन्सेप्चुअल पार्टहरू यति नै हो र कसरी डिसिजन गर्नुपर्छ। ओके, अनि त्यसपछि क्यालकुलेसन गर्दाखेरि जुन तिमीले टेबल प्रिपेयर गर्नुपर्छ त्यो टेबल कसरी प्रिपेयर गर्नुपर्छ भनेर बेसिक लेभलको कुराहरू मैले सिकाइसकेको छु आज नै है। अब भोलिबाट चाहिँ फेरि हामी न्युमेरिकलको पार्ट डिस्कस गर्छौँ। यो फर्मुलाको पार्टहरू चाहिँ तिमीले न्युमेरिकल क्वेसन गर्नु अगाडि राम्रोसँग हेरेर आउनुपर्छ है। त्यति फर्मुलाको पार्टहरू आयो भने न्युमेरिकल क्वेसन सल्भ गर्न केही पनि गाह्रो छैन क्या। र रिस्क एन्ड रिटर्नमा कुनै एउटा न्युमेरिकल तिमीले राम्रोसँग बुझ्ने हो भने पुरै च्याप्टरको न्युमेरिकल गर्न सक्छौ, because एउटै प्याटर्नको न्युमेरिकल हुन्छ सबै। ओके, त्यसले गर्दा कुनै एउटा क्वेसन राम्रोसँग बुझ्यो भने अरू सबै क्वेसन आफैले गर्न सकिन्छ। त्यसको लागि चाहिँ सबैभन्दा पहिले फर्मुलाको पार्ट चाहिँ प्रिपेयर भएर आउनुपर्छ है। भोलि आउँदाखेरि फर्मुलाको पार्ट चाहिँ एकचोटि हेरेर आउने र मिल्छ भने लुज पेपर लिने र लुज पेपरमा आफैले आज लेखेको फर्मुला फेरि तिमीले घरमा पनि लेख्ने। लुज पेपर छुट्टै प्रिपेयर गर्ने क्या, अहिले जुन पेपरमा तिमीले फर्मुला लेखेको छौ त्यही पेपरमा नलेख्ने, अर्कै कुनै एउटा पेपर लिग र त्यो पेपरमा चाहिँ आज जुन जुन फर्मुला लेखेको त्यो फर्मुला फेरि आफैले लेखेर अनि आउने। त्यति भयो भने भोलिलाई सजिलो हुन्छ है त।